हुन्छ, माएदा कर्पोरेसनको वेबसाइट हेर्नुभएको छ है सबैले? कसैले हेर्नुभएको छैन? कोही भएको छ? मलाई केही पनि थाहा छैन भन्ने कोही हुनुहुन्छ? हजुर।
अब अलिअलि थाहा छ सर, त्यही पनि भनिदिँदा राम्रो अलि।
तपाईँले वेबसाइट हेर्नुभयो कि भएन? हेर्नुभएको छ है?
हेर्नु चाहिँ अलिकति हेरेको त त्यस्तो अब completely.
Okay, first time म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू जुनसुकै देश जानुहोस् है, जुनसुकै काम गर्न खोज्नुहोस्, त्यसको चाहिँ अलिकति डिटेल चाहिँ आफूले पनि रिसर्च गर्नुहोस् कि है। अरूले भनिदिनुहुन्छ भन्ने टाइपको भन्दा पनि कस्तो छ भन्दाखेरि नेपालमा धेरै यो होइन नभएको कुराहरू गरेर मान्छेहरूलाई फसाउने कम्पनीहरू पनि छ है। विभिन्न आफ्नो बिजनेसको लागि मात्र, आफ्नो प्रफिटको लागि मात्र काम गर्ने धेरै छ। त्यही भएर फर्स्टमा तपाईँहरूले आफैले पनि रिसर्च चाहिँ गर्नुपर्छ। तपाईँहरू आइम्याकमा आउनुभएको छ, आइम्याक कस्तो कम्पनी हो त होइन, आइम्याकले तपाईँहरूलाई के भनिरहेको छ त, त्यो कुराहरू जापानमा हुन्छ कि हुँदैन, फर्स्टमा तपाईँहरू अवेर चाहिँ हुनुपर्छ। तपाईँहरू जस्तो इन्जिनियरिङ पढ्नु भएकोहरूले चाहिँ सकेसम्म त्यो आफैले चाहिँ रिसर्च गरेर त्यो कुराहरू चाहिँ गर्नु चाहिँ पर्छ है। कसैले सिकाइदिन्छ, कसैले भनिदिन्छ भन्दा पनि अरूको भरमा चाहिँ नबस्नु होला। अहिले जस्तै तपाईँहरूलाई त वेबसाइटको लिङ्क पठाउनु भएको छ हाम्रो रोशना म्यामले है, त्यसमा त इङ्ग्लिसमा सबै दिइरहेछ। माएदा कर्पोरेसन भन्ने कस्तो कम्पनी हो, अथवा तपाईँहरूले आइम्याक इन्जिनियरिङको बारे त पहिल्यै बुझ्नु भएको होला है। हाम्रो आइम्याक इन्जिनियरिङले चाहिँ के गर्छ, हामीले अहिलेसम्म आइम्याक इन्जिनियरिङले गरिरहेको कुरा त थाहा छ, त्यो त थाहा छ है। आइम्याकको बारे थाहा छ? आइम्याकको बारे त भन्नु पर्दैन है, ओरिएन्टेसनमा सबै कुरा भइसक्यो, बुझ्नु भएको छ। ओके, माएदा कर्पोरेसनको बारे भन्नुपर्दा चाहिँ माएदा कर्पोरेसनको जापानको चाहिँ one of the biggest company, त्यो चाहिँ मेन हाम्रो कन्स्ट्रक्सन फिल्डको कम्पनी हो है। तपाईँहरूले अहिले स्क्रिन सेयर गरेको देख्न सक्नुहुन्छ? देखिरहनु भएको छ?
देखिरहेको छ सर।
यो चाहिँ हाम्रो माएदा कर्पोरेसनको डिटेलहरू है। हेड अफिस चाहिँ टोकियोमा छ। 1919, 100 वर्षभन्दा बढी भयो है इस्टाब्लिस भएको चाहिँ। इन्कर्पोरेसन भएको चाहिँ 1946मा है। Paid in capital 28,463 million, यो चाहिँ 2024को डेटा अनुसार। अनि यसमा नम्बर अफ इम्प्लोइ 3310। यो चाहिँ यो सबै उहाँहरूको चाहिँ पर्मानेन्ट इम्प्लोइ मात्र त्यति छ है। त्यो बाहेक टेम्पोररी रूपमा चाहिँ यो रिक्रुटिङ गर्नेहरूदेखि लिएर अरू अरू इम्प्लोइहरू सायद दसौँ हजार छ होला। उहाँहरूको साइटहरू मात्रै पनि जापानमा मात्रै पनि सायद हजारौँ हुनसक्छ होला। मेजर ठुलो ठुलो पनि सयौँ साइटहरू चाहिँ हुन्छ है। जापानको चाहिँ एकदम ठुलो कन्स्ट्रक्सन कम्पनीमा पर्नुहुन्छ। अनि उहाँहरू चाहिँ वर्षको एकचोटि नेपालमा आउनुहुन्छ। उहाँहरूको चाहिँ यो सब कन्ट्र्याक्टर है, उहाँहरूसँग सब कन्ट्र्याक्ट गरेर काम गर्ने कन्स्ट्रक्सन अफिस मात्रै पनि लगभग 600देखि 700वटा छ जापानमा। त्यो चाहिँ ठुलोदेखि सानोसम्म छ, सानो पनि छ ठुलो पनि छ। तपाईँहरूलाई थाहा छ होला है, कन्स्ट्रक्सन कम्पनीमा चाहिँ धेरै कम्पनीहरूको चाहिँ यो कन्ट्रिब्युट हुन्छ कुनै पनि कन्स्ट्रक्सन काम गर्नको लागि है। एउटा कन्ट्र्याक्टरले मात्र गरेर सकिँदैन, त्यसलाई चाहिँ सब कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ विभिन्न यो काम गर्ने है एक्सपर्टिज भएको कम्पनीहरू हुन्छ। त्यो कम्पनीहरू पनि यस्तै हाम्रो अघि भने जस्तै माएदाको पनि लगभग 600देखि 700 छ। अनि त्यो कम्पनीहरूमा पनि अहिले हाम्रो नेपालको इन्जिनियरहरूलाई चाहिँ हायर गर्ने भन्ने प्रोसेसमा गइरहेको छ भनौँ न। एउटा कुबो भन्ने कम्पनी पनि वर्षको एकचोटि आउनुहुन्छ, उहाँहरूकै सब कन्ट्र्याक्टर हो, त्यो पनि ठुलै कम्पनी हो। त्यहाँ पनि सायद लगभग 600-700जना इम्प्लोइ हुनुहुन्छ होला। उहाँहरू पनि वर्षको एकचोटि आएर नेपालमा आएर चाहिँ हाम्रो नेपालको इन्जिनियरहरूलाई चाहिँ इन्टरभ्यूहरू लिनुहुन्छ है। ओके, अनि कामको बारे चाहिँ भन्दा चाहिँ एकछिन है त। नर्मली चाहिँ अब हामीले चाहिँ जापानिजबाट चाहिँ धेरै हेर्ने बानी भएको हिसाबले इङ्ग्लिसको होम पेज चाहिँ अलिकति युज टु भएको छ है। उहाँहरूको जस्तै कामहरू चाहिँ के के गर्छ भन्दा आर्किटेक्चरल कामहरू गर्नुहुन्छ है। यो जति पनि यो बिल्डिङहरू है, यो टाइपको बिल्डिङहरू छ। अब यो वेयर हाउसदेखि लिएर यो कर्पोरेट बिल्डिङदेखि लिएर रेसिडेन्सियल बिल्डिङहरूदेखि लिएर यो धेरै छ उहाँहरूको है। यो सबै उहाँले गर्नुभएको यो मेजर प्रोजेक्टहरू मात्रै हो। यहाँदेखि यो चाहिँ बिल्डिङको आर्किटेक्चर मात्रै है, धेरै छ, यो हेरेर साध्य छैन है। त्यही भएर तपाईँहरूले पछि आफैले पनि यसमा रिसर्च गर्न सक्नुहुन्छ। अर्को भनेको यो सिभिल रिलेटेड कामहरू, सिभिल रिलेटेड कन्स्ट्रक्सनहरू है। यसमा चाहिँ जस्तै यो हाइड्रो पावर भनेको यो पावर प्लान्टहरू भनौँ होइन, पावर प्लान्टदेखि लिएर यो टन्नेलिङहरू, रोडहरू, ब्रिजहरू है, यो सबै उहाँहरूले गर्नुभएको सिभिलको कामहरू यो पनि धेरै छ, तपाईँहरूले वेबसाइटमा हेर्न सक्नुहुन्छ। अर्को भनेको इन्फ्रा भन्ने छ है, विभिन्न इन्फ्रास्ट्रक्चरहरू उहाँहरूले बनाउनु भएको, जस्तै यो पार्कहरूदेखि लिएर होइन, अरू अरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यसको बारे चाहिँ यसमा डिटेलहरू दिइरहेछ है। अनि अर्को भनेको यो रियुज इनर्जीहरू पनि, जस्तै अब यो के भन्छ विन्ड है, विन्ड पावर प्लान्टहरूदेखि लिएर अरू अरू पावर प्लान्टहरू त्यो पनि उहाँहरूले काम गर्नुभएको छ। यसमा जस्तै सोलर सम्बन्धीको भयो, सोलर प्यानलहरू सम्बन्धीको यिनीहरू पनि छ है, तपाईँहरूले यसमा चेक गर्न सक्नुहुन्छ। अर्को चाहिँ विभिन्न यो जस्तै अफिस भनेछ, अफिसहरू बनाउने, होटेलहरू बनाउने, ट्रान्सपोर्टेसन सम्बन्धी, एनर्जी वेस्ट म्यानेजमेन्ट सम्बन्धी है, अनि यो जस्तै बिजनेस यो इन्फ्रास्ट्रक्चरहरू, मान्सनहरू, अनि यो हामीलाई के भन्छ कोलोनी टाइपकोहरू होइन, अनि यो भनेको एजुकेसन एन्ड कल्चर यो स्पेसहरू होइन, त्यो टाइपको चाहिँ कन्स्ट्रक्सनहरू। अनि इरियो फुकुसी भनेको चाहिँ मेडिकल सम्बन्धी, अनि स्पोर्ट्स सम्बन्धी, अनि यो रिसर्च सेन्टरहरू, अनि यो भनेको भुचिरियो सर्भिस भनेको चाहिँ के भन्छ यो कुनै पनि लजिस्टिङ सम्बन्धी है, ठुल्ठुलो प्रोजेक्टहरू, लगभग सबै प्रोजेक्टहरू चाहिँ गर्छ यसमा है। उहाँहरूको एकदम ठुलो कम्पनी हो अघि भने जस्तै। ओके, माएदाको बारे चाहिँ हामी यति नै भन्छौँ। अहिले पनि हाम्रो यहाँ 10 जनाभन्दा बढी, सायद 20 जनै होला कि 10 जनाभन्दा बढी इन्जिनियरहरू हाम्रो माएदामा चाहिँ काम गरिराख्नु भएको छ है, एज अ इन्टर्न। 3 वर्ष चाहिँ तपाईँहरूलाई थाहै छ, हाम्रो आइम्याकबाट चाहिँ एज अ इन्टर्नको रूपमा काम गर्नुहुन्छ, काम गरिराख्नु भएको छ। अनि उहाँहरू चाहिँ एकदम जापानको विभिन्न मेजर सिटीहरूमा छरिएर काम गरिराख्नु भएको छ, एउटा मात्र स्पेसिफिक ठाउँमा चाहिँ होइन, जस्तै टोकियोमा मात्र होइन, ओसाकामा मात्र होइन, उहाँहरू सायद होक्काइदोदेखि ओकिनावा है, होक्काइदो भनेको यो रसियासँगैको पार्ट, यो नर्थर्न पार्ट, अनि ओकिनावा भनेको साउथर्न पार्ट, यो चाहिँ हाम्रो कोरियाहरू नजिक छ है, त्यहाँसम्म चाहिँ काम गरिराख्नु भएको छ। जस्तै अहिले पनि हाम्रो यो जापानमा धेरै युएस बेस क्याम्पहरू हुन्छ है, त्यो ओकिनावाको सबैभन्दा ठुलो युएस बेस क्याम्प, त्यहाँभित्र पनि त्यहाँको कन्स्ट्रक्सन काम हाम्रो नेपालको इन्जिनियरहरूले गरिराख्नु भएको छ, भनौँ सिकिराख्नु भएको छ भनौँ न। जानुभएको त लगभग 1 वर्ष 1.5 वर्ष हुनुभयो। त्यस्तो ठाउँमा पनि हुन्छ, विभिन्न फिल्डहरूमा विभिन्न ठाउँहरूमा छरिएर है काम गरिराख्नु भएको छ। तपाईँहरू पनि माएदामा चाहिँ तपाईँहरू सेलेक्ट हुनुभयो भने त्यही अनुसार चाहिँ काम गर्नुहुनेछ। तर तपाईँहरूको चाहिँ अहिले हाम्रो एउटा नयाँ हामीले चाहिँ काम गर्ने तरिका भनौँ न, एउटा नयाँ सिस्टम चाहिँ आएको छ। अहिलेसम्म चाहिँ ल्याङ्ग्वेज पढ्नुहुन्छ, बेसिक ल्याङ्ग्वेज पढ्नुहुन्छ, अनि त्यसपछि जापान जानुहुन्छ, त्यसपछि फेरि ल्याङ्ग्वेज पनि पढ्नुहुन्छ, काम पनि गर्नुहुन्छ है, त्यो अनुसारले गइरहेको थियो। त्यसमा चाहिँ बेनिफिट पनि छ है, त्यसमा चाहिँ अर्को भनेको हाम्रो माइनस पोइन्ट पनि छ। अब राम्रो फाइदा भनेको के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब नेपालमा चाहिँ धेरै ल्याङ्ग्वेजको प्रेसर चाहिँ हुँदैन, है। तपाईँहरू N4 level जतिसम्म पढ्यो, N4 सकेर N3 level जतिमा N4 पासै गर्नुपर्छ भने पनि हामीले गरेको थिएन, गरेर जानुहुन्छ। नेपालमा हुँदा चाहिँ तपाईँहरूलाई ठिकै हुन्छ, फाइदै हुन्छ। तर जापानमा गइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। उता गइसकेपछि नयाँ काम सिक्नुपर्ने हुन्छ होइन, उहाँहरूको नयाँ स्किल, नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ कामको कुराहरू सिक्नुपर्ने हुन्छ। साथसाथै तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज पनि पढ्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ डबल प्रेसर पर्छ जापानमा। कामको नयाँ कुरा सिक्ने त छँदैछ, भाषाको पनि सिक्नुपर्ने भएपछि चाहिँ जापानमा गइसकेपछि चाहिँ एकदम गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हाम्रो माएदा कर्पोरेसनले पनि के भन्नुभएको छ भन्दाखेरि, म स्क्रिन सेयर रोक्छु है त, ओके। के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब अहिले गइराख्नु भएकोहरूले पनि नगर्नु भएको होइन, तर गाह्रो भयो। अनि त्यसपछि ग्रोथ चाहिँ अलि स्लो भयो कि, जति चाँडै ग्रोथ हुनुपर्ने हो त्यति ग्रोथ भएन है। त्यहाँ गइसकेपछि ल्याङ्ग्वेज, फर्स्टमा ल्याङ्ग्वेज बुझ्नु पर्यो, ल्याङ्ग्वेज बुझ्नु हुँदैन, तपाईँहरूले बेसिक पढेर जानुहुन्छ, त्यहाँ गएपछि फेरि ल्याङ्ग्वेजलाई टाइम दिनु पर्यो। काम सिकाउने मान्छेलाई पनि तपाईँहरूलाई काम बुझाउने भन्दा पनि भाषा बुझाउनु पर्ने है, टाइम धेरै लाग्यो। तपाईँहरूले पनि काम बुझ्ने भन्दा पनि त्यो कामभन्दा अगाडिको भाषा बुझ्नुपर्ने भयो, टाइम धेरै लाग्यो। त्यही भएर उहाँहरूले चाहिँ हाम्रो यही अब सायद हाम्रो मेदेखि सुरु हुन्छ होला, अहिले अप्रिल आज 16 भयो, अब सायद अप्रिलदेखि पनि हुनसक्छ है। तपाईँहरूको अब एकचोटि इन्टरभ्यू जस्तो पनि हुन्छ 21 तारिकमा, अनि त्यो बेला चाहिँ जो जो सर्ट लिस्टमा पर्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपालमै N3 pass गराउने, त्यो गरेपछि चाहिँ जापानमा आएपछि तपाईँहरूलाई चाहिँ बर्डन कम हुन्छ, स्ट्रेस कम हुन्छ। तपाईँहरू जति चाँडै ग्रोथ गर्नुपर्ने हो त्यो अनुसार ग्रोथ गर्न सक्नुहुन्छ है। अहिले जति स्लो भइरहेछ उहाँहरूको भन्दा तपाईँहरूको चाँडै ग्रोथ हुन्छ। त्यो हिसाबले चाहिँ नेपालमै पढाउनुहोस् भन्ने किसिमको चाहिँ कुरा ल्याएको छ। यो कुरा तपाईँहरूलाई थाहा छ, लास्ट टाइम है हाम्रो अफिसबाट हाम्रो रोशना म्याम अरूले चाहिँ इन्फर्म गर्नुभएको होला। डेली 8 आवर्स पढौँ, 6 महिना पढौँ, N3 pass गरौँ, त्यसपछि जापान जाउँ। त्यसपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यो स्टार्टिङ पोइन्ट अलिकति फरक हुन्छ। जो अरू जो अहिले गइराख्नु भएको छ अरू तपाईँहरूको साथीहरू, उहाँहरूको भन्दा चाहिँ तपाईँहरूको स्टार्टिङ पोइन्ट नै फरक हुन्छ है। उहाँहरूलाई जुन त्यो ल्याङ्ग्वेजको कुराहरू सिकाइराख्नु पर्ने, उता काम सिकाउने मान्छेलाई पनि स्ट्रेस भयो, धेरै बर्डन भयो है। त्यहाँ जो तपाईँहरूको उता लिडर हुन्छ, सुपरभाइजर हुन्छ, तपाईँहरूको उताको म्यानेजरहरू हुन्छ, उहाँहरूलाई पनि आफ्नो एकदम बिजी स्केड्युलमा चाहिँ तपाईँहरूलाई काम मात्र होइन भाषा पनि, यो भनेको यो हो, यो गर भने, अब नर्मल्ली जापानिज जानेको भए यो यो गर, यसरी गर, त्यो गर, त्यसरी गर भन्ने कुरा हुन्छ। तर तपाईँहरूलाई यो गर, यसरी गर, यो गर भनेको के हो त, यसरी गर भनेको के हो, त्यसरी गर भनेको के हो, त्यो सिकाउनु पर्यो कि। उहाँहरूलाई पनि अलिकति स्ट्रेस भयो। उहाँहरूलाई पनि नेपाली इन्जिनियरहरूलाई काम सिकाउने, नेपाली इन्जिनियरहरूलाई चाहिँ लङ टर्म एज अ इम्प्लोइको रूपमा, एज अ टिम मेम्बरको रूपमा होइन काम गराउने सोच छ, तर उहाँहरूलाई पनि एउटा अलिकति ब्यारियर जस्तो भइरहेछ है। त्यो भएकोले अझै स्मुथ वेमा अझै यो दुवै होइन म्युचुअल बेनिफिट कसरी हुन्छ अथवा म्युचुअल विन विन कसरी गराउन सकिन्छ त्यो सोचेर चाहिँ हामीले यो नयाँ हाम्रो सिस्टम चाहिँ हामीले सोचेर बनाएको। अब त्यसको लागि चाहिँ अघि भने जस्तै अब तपाईँहरूको फाइदा बेफाइदा दुवै हुन्छ। अब तर यसो हेर्दा है अहिलेको हिसाबले नेपालमा तपाईँहरू डेली 8 घन्टा बसेर पढ्नुपर्ने हुन्छ, हाम्रो त्यति टाइम दिनुपर्ने हुन्छ, गाह्रो हुन्छ भनेर त्यो जुन सोच्नुहुन्छ हुन्छ तपाईँहरूले है, त्यो जति गाह्रो भनेर सोच्नुहुन्छ त्यति तपाईँलाई पछि सजिलो हुन्छ। नेपालमा जति गाह्रो हुन्छ त्यति जापान गइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ, तपाईँहरूको ग्रोथ चाहिँ चाँडै हुन्छ। तर जति तपाईँहरू नेपालमा सजिलो वेमा बस्नुहुन्छ होइन, ल्याङ्ग्वेज पनि दिनको 1 घन्टा पढ्ने, अब अलि अलिअलि मात्र ल्याङ्ग्वेज होइन जानेको जस्तो भएर तपाईँ जानुहुन्छ, जापान गइसकेपछि तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर यो तपाईँहरूले अहिले हेर्दा चाहिँ गाह्रो जस्तो फिल हुनसक्छ, तर यो चाहिँ लङ टर्मको हिसाबले एज अ इन्जिनियर तपाईँ जापानमा काम गर्ने हो, त्यो मेन्टालिटी छ भने चाहिँ यो चाहिँ एकदमै तपाईँहरूको लागि राम्रो कुरा जस्तो लाग्छ है। अहिले हामी अब यो चाहिँ बिस्तारै स्टार्ट गर्छौँ। यो चाहिँ अब तिनवटा कम्पनीमा यो कुरा आइरहेछ। एउटा माएदा भन्ने कम्पनी, अर्को मेइसे भन्ने कम्पनी, अर्को केक्यू भन्ने कम्पनी। केक्यू भनेको चाहिँ मेन रेलवेको कम्पनी हो है। त्यो तिनवटा कम्पनीमा चाहिँ अहिले यो कुराहरू चाहिँ आइरहेको छ। सायद हामी बिस्तारै इम्प्लिमेन्ट गर्छौँ। यो चाहिँ अहिले किन गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले जुन अहिले सुन्नुभएको छ होला है, जापानमा यो जुन अहिले ब्याचलर भिजामा जानको लागि विदेशीहरूलाई N2 pass गर्नुपर्छ भन्ने कुरा सुन्नुभएको छ होला। त्यो आएको पनि यस्तै कारणले हो। यो त्यो कुरा चाहिँ हाम्रो कम्पनीको लागि चाहिँ त्यो इम्प्लिमेन्ट चाहिँ हुँदैन। तपाईँहरूलाई थाहा छ होला है। त्यसमा क्याटेगोरी चारवटा छ है, क्याटेगोरी 1, 2, 3, 4। त्यो इम्प्लिमेन्ट हुने चाहिँ क्याटेगोरी 3 र 4को लागि। हाम्रो आइम्याक इन्जिनियरिङ क्याटेगोरी चाहिँ 2मा पर्छ। 1 र 2को लागि चाहिँ त्यो कम्पलसरी छैन। तर त्यो N2 जुन कम्पलसरी गरेको छ त्यो चाहिँ राम्रो कुरा हो कि, किन भन्दाखेरि कोही पनि होइन, अब हाम्रो विदेशीहरू, नेपाली मात्र होइन, जापानमा थुप्रै विदेशीहरू आइराख्नु भएको छ है। लगभग 50 लाख जति विदेशीहरू जापानमा बस्नुहुन्छ है, 50 लाखभन्दा बढी होला अझै। त्यति व्यक्तिहरू चाहिँ जापानमा बस्नुहुन्छ। जापानमा इङ्ग्लिसहरू खासै युज हुँदैन है। त्यो अनुसार चाहिँ जो जो जापानमा हुनुहुन्छ उहाँहरूसँग ल्याङ्ग्वेज स्किल हुने हो भने उहाँहरूले चाहिँ राम्रो काम पाउनुहुन्छ जापानमा। जापानमा जुनसुकै फिल्डमा एकदमै हाम्रो यो म्यान पावर चाहिँ सर्टेज छ, जुनसुकै फिल्डमा छ। तपाईँहरूले ल्याङ्ग्वेज राम्रो पढ्नुभयो भने त्यो लेबर फिल्डदेखि लिएर हाई स्किल यो फिल्डदेखि लिएर सबै फिल्डमा चाहिँ ल्याङ्ग्वेज जानियो भने चाहिँ धेरै राम्रो अपर्च्युनिटी छ जापानमा। त्यही भएर यो चाहिँ राम्रो हो। तर हाम्रो आइम्याकमा चाहिँ यो कम्पलसरी होइन। तर हामीले चाहिँ अब यो हाम्रो माएदाको हाम्रो जुन यो अहिले प्रोग्राम सुरु गर्न लागेको छौँ यसमा चाहिँ N3 pass गर्नुपर्छ भनेर गर्न लागेको छ। यो चाहिँ तपाईँहरूको लागि राम्रो हो। अब म अर्को एउटा के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म तपाईँहरू केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। तपाईँहरूको मैले यो मेन अहिले पोइन्ट कुरा गरेँ, योभन्दा डिटेलमा म फेरि कुरा गर्छु। अहिले मैले भनेकोमा चाहिँ कसैलाई अब्जेक्सन छ, कसैलाई इन्ट्रेस्ट छैन भने तपाईँहरू हात उठाउनुहोस् अथवा सोध्न सक्नुहुन्छ है। कसैको केही छ?
छ सर, एउटा यसमा नम्बर अफ क्यान्डिडेट कतिवटा हो, अनि अर्को कुरा चाहिँ जस्तै मानौँ हामीले 6 महिना पढ्छ होइन त, पढिसकेपछि चाहिँ लगभग N2सम्मको हामीलाई N3सम्मको सबै लेसनहरू पढ्यो, अनि त्यो सर्टिफिकेट कम्पलसरी हो कि के हो खास?
ओके, फर्स्टमा चाहिँ नम्बर अफ क्यान्डिडेट्समा चाहिँ माएदाले 10 जना मेम्बर लिनुहुन्छ है। तपाईँहरू लगभग 20 जना जतिलाई हामी यो कोर्स, यो ट्रेनिङ चाहिँ गर्छौँ। त्यसमा 10 जना लिनुहुन्छ। त्यो चाहिँ कुन आधारमा भन्दाखेरि अघि तपाईँको सेकेन्ड क्वेसन है, अनिलजीको सेकेन्ड क्वेसन, N3 certificate compulsory हो भन्नुभएको छ। कम्पलसरी हो। जेएलपिटी चाहिँ उहाँहरूले अहिले भन्नुभएको छ जेएलपिटीको N3 pass गर्ने। तर अब हामीले चाहिँ त्यसमा चाहिँ अब जेएलपिटी भनेको वर्षमा दुईचोटि मात्र हुन्छ है, हाम्रो जुलाई र डिसेम्बर। अब त्यसमा फेरि धेरै एप्लिकेन्टहरू हुने भएकोले त्यसमा चाहिँ अब हामीले 100% त्यसमा चाहिँ अब इक्जाम दिन चाहिँ होइन गाह्रो पनि हुनसक्छ। त्यही भएर न्याट पनि कसो होला भनेर हामीले कुरा चाहिँ राखिरहेको छ। न्याट भनेको 2 महिनामा एकचोटि हुन्छ, त्यसमा भए हामीले अझै होइन त्यो इक्जाम दिनको लागि जेएलपिटी भन्दा अलिक सहज हुनसक्छ, त्यो चाहिँ हामीले कुरा राखिरहेको छौँ है त। अहिले 10 जना लिनुहुन्छ, त्यसमा चाहिँ N3 चाहिँ कम्पलसरी पास गर्नुपर्छ। अनि इफ अब तपाईँहरूको क्वेसन होला है, अब 20 जना पढ्नुहुन्छ, सबैले मेहनत गर्नुहुन्छ होइन, त्यसमा अब 20जना पास नहुन सक्छ होइन, अथवा माएदाले 10 जना मात्रै लिनुहुन्छ, ल 20जना पास भयो, 20 जना पास भयो, माएदाले लिने 10 जना मात्रै हो, 10 जनाको के हुन्छ भनेर पनि क्वेसन आउँछ।
केही छ डाउट छ तपाईँहरूको? 10 जनाको के हुन्छ जो सेलेक्ट हुनुहुन्न?
त्यही त, के हुन्छ त्यो भनिदिनु पऱ्यो सर त्यसमा।
तपाईँहरूलाई के हुन्छ जस्तो लाग्छ?
अरू कम्पनीहरूको या फिर त्यसमा हाल्नुहुन्छ कि के छ त्यो बारे।
हजुर, एकदम एकदम। तपाईँहरूको जस्तै 6 महिना हामीसँग यो प्रोग्राममा तपाईँहरू चाहिँ होइन, हामीसँग अब 6 महिनासम्म तपाईँहरू पढ्नुहुन्छ, त्यो प्रोग्राम तपाईँहरूले एटेन्ड गर्नुहुन्छ, त्यसपछि तपाईँहरूको लगभग थाहा हुन्छ हामीलाई है। जो मेहनत गर्नु भएर पनि पास हुनु भएन होइन, अनफोर्चुनेटली जो चाहिँ जसले सर्टिफिकेट चाहिँ निकाल्न सक्नु भएन, उहाँ कस्तो मान्छे हामीलाई पनि त्यो पनि थाहा हुन्छ। अथवा जसले सर्टिफिकेट निकाल्यो होइन, सर्टिफिकेटमा मात्र त हामी जज गर्दैनौँ, तर मायादामा यो 10 जनामा पढ्नको लागि सर्टिफिकेट चाहिन्छ, तर 20 जनामा 10 जना पढ्नुभयो, अर्को 10 जनाको पनि हामी इभ्यालुएसन गर्छौँ। तपाईँहरू एकदम मेहनत गरेर पढ्नु भएको छ भने तपाईँहरूको कुनै पनि कुरा खेर जाँदैन। अथवा मायादामा पनि यस्तो हुन्छ कि अब मायादामा यो जस्तै अब सायद अरू अरू ठाउँमा तपाईँहरूलाई हामीले चाहिँ यो प्रोग्राममा होइन कि अर्को अर्को जुन साइटहरूमा पनि हाम्रो विभिन्न साइटहरूमा चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ। त्यहाँ साइटको इन्चार्जहरूसँग चाहिँ हाम्रो जस्तै अब मायादाको लगभग अब 40-50 वटा उहाँहरूको ब्रान्चहरू हुन्छ है। त्यो सबै ब्रान्चहरूमा, सबैमा चाहिँ नभनौँ, धेरै जस्तो ब्रान्चमा हाम्रो कुरा भइरहेको हुन्छ। त्यो अनुसार हामी तपाईँहरूको प्रपोजल उता पनि राख्न सक्छौँ, तपाईँहरू मायादामै काम गर्ने हो भने, अथवा तपाईँहरूलाई अरू कम्पनी पनि प्रब्लम छैन भने त्यो अनुसार चाहिँ हामी राख्न सक्छौँ। तपाईँहरू चाहिँ हाम्रो फर्स्ट प्रायोरिटीमा चाहिँ पर्नुहुन्छ है। 10 जनामा सेलेक्सन नभए पनि बाँकीको 10 जना चाहिँ तपाईँहरू हाम्रो फर्स्ट प्रायोरिटीमा चाहिँ पर्नुहुन्छ। अहिले पनि हाम्रो तपाईँहरूलाई थाहै छ होला, हाम्रो सिभिलको सबैभन्दा बढी भ्याकेन्सी आइरहेको छ, प्रायः डेली जस्तो इन्टरभ्यू भइरहेको हुन्छ, सेलेक्सनहरू भइरहेको हुन्छ। त्यसमा त्यो सर्ट लिस्ट गर्ने बेला हामीले आफ्नो प्रायोरिटी लिस्टहरू बनाइरहेको हुन्छ। हाम्रो यो फाइल मेकर भन्ने डेटाबेस छ, त्यसमा चाहिँ हामीले तपाईँहरूको एउटा एउटा इन्फर्मेसन है, तपाईँहरूले फोन रिसिभ गर्नुभयो, कसरी कुरा गर्नुभयो होइन, तपाईँहरूको रेस्पोन्स कस्तो आयो, त्यो सबै डेटहरू, जसले तपाईँसँग कुरा गर्नुभएको उसको नाम अनि त्यो डिटेल मेमोहरू, त्यो चाहिँ हामीले अहिले पनि हेऱ्यो भने सबैको थाहा हुन्छ है। त्यसरी चाहिँ हामीले राखिरहेको हुन्छ। त्यो सबै अनुसार चाहिँ हामी तपाईँहरूलाई इभ्यालुएसन गर्छौँ। त्यही भएर तपाईँहरूको मेहनत चाहिँ खेर जाँदैन। तपाईँहरूको जब चाहिँ 20 जनाले मेहनत गर्नुभयो भने 20 जनाको 100% चाहिँ तपाईँहरूको जब चाहिँ फिक्स हुन्छ, तर मायादा कम्पनीमा चाहिँ 10 जनाको चाहिँ फिक्स हुन्छ, बाँकीको अरू अरू कम्पनीमा फिक्स हुन्छ। तपाईँहरूको बेनिफिट अरू के भन्छ, के छ भन्दाखेरि अघि भने जस्तै N3 तपाईँहरूले पासै गर्न नसके पनि, सर्टिफिकेट नभए पनि तपाईँहरूसँग नलेज त्यो अनुसार हुन्छ। तपाईँहरू डेली 8 आवर्स पढ्नुहुन्छ है, तपाईँहरूको माइन्ड सार्प हुन्छ। स्पेसल्ली ल्याङ्ग्वेजको लागि चाहिँ तपाईँहरू एकदमै प्र्याक्टिकल्ली पनि, थ्योरिटिकल्ली मात्र होइन कि प्र्याक्टिकल्ली पनि हामी तपाईँलाई प्र्याक्टिसहरू डेली गराउँछौँ। त्यो अनुसार तपाईँहरूसँग त्यो जापानिज ल्याङ्ग्वेजमा डिल गर्न सक्ने क्यापेसिटी चाहिँ अरूभन्दा धेरै हुन्छ। जापान गइसकेपछि अघि भने जस्तै स्टार्टिङ पोइन्ट चाहिँ अरू विदेशीहरू, अरू नेपालीहरूभन्दा तपाईँहरूको चाहिँ अलि अगाडि हुन्छ। त्यो अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ बेनिफिट चाहिँ हुन्छ। अनि अर्को भनेको है, यो जापानमा जस्तै यो अब हामी प्रायः कलेजहरूमा पनि भिजिट गरेर हुन्छ है, प्रायः स्टुडेन्टहरूको कन्सर्न के हुन्छ भन्दाखेरि म केही वर्ष काम गरेर म मास्टर्स पढ्न पाउँछु कि पाउँदिनँ भन्ने कुराहरू पनि आइरहेछ धेरै कुराहरू। तपाईँहरूलाई चाहिँ जापान गइसकेपछि स्पेसल्ली जुन यो N3को तपाईँहरूले कोर्स लिएर जानुहुन्छ, त्यो सकेर जानुभयो भने तपाईँहरूले त्यो मास्टर्स डिग्री भन्दा पनि हायर यो के भन्छ डिग्रीको चाहिँ तपाईँहरूले चाहिँ यो लाइसेन्स सर्टिफिकेट चाहिँ लिन सक्नुहुन्छ। जापानमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, जापानमा चाहिँ धेरै किसिमको लाइसेन्सहरू, जापानमा चाहिँ सिकाकु भन्छ होइन तपाईँको, अथवा सर्टिफिकेट भन्छ, त्यो पाउँछ। हाम्रो नेपालमा जस्तो ब्याचलर सक्यो अथवा मास्टर्स सक्यो, पिएचडी सक्यो, यो मेरो सर्टिफिकेट हो, यो मेरो लाइसेन्स हो भन्ने किसिमले मात्र होइन है। जस्तै एनइसीको लाइसेन्स, यो मेरो लाइसेन्स हो, त्यो किसिमले होइन। हाम्रो चाहिँ सबै यो घोकन्टे विद्या है, प्र्याक्टिकल नलेज भन्दा पनि थ्योरिटिकल नलेज।
तपाईँको लकले इक्जाम पास गर्न सक्नुभयो होइन, यो क्वेसन एन्सरको एन्सर चाहिँ मिस्टेकली मिल्यो भने पनि तपाईँ पास हुनुहुन्छ। तर जापानको जुन अहिले तपाईँलाई लाइसेन्सको कुरा गरेको छु, त्यो चाहिँ सर्टेन यो जुन फिल्डमा अथवा स्पेसिफिक फिल्डमा तपाईँ सिभिलमा काम गर्नुहुन्छ भने सिभिलमा डिजाइन गर्नुहुन्छ कि कन्स्ट्रक्सन गर्नुहुन्छ होइन, त्यो अनुसार पनि कन्स्ट्रक्सनमा कुन काम गर्नुहुन्छ, त्यो कन्स्ट्रक्सन म्यानेजमेन्ट सम्बन्धीको सेकेन्ड क्लास र फर्स्ट क्लास त्यो दुईटा तपाईँहरूले यो के भन्छ लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। त्यो लाइसेन्स चाहिँ हाम्रो मास्टर्स डिग्री भन्दा पनि अथवा म त भन्छु पिएचडी भन्दा पनि अझै माथि हुनसक्छ। इफ तपाईँहरू एकाडेमिक फिल्डमा जानुहुन्छ भने चाहिँ सायद तपाईँहरूलाई मास्टर्स पिएचडी नै चाहिने हुनसक्छ। तर तपाईँहरू चाहिँ म इन्जिनियर नै बन्छु भन्ने सोच हो भने है, म प्रोफेसर होइन म इन्जिनियर बन्छु भन्ने सोच छ भने चाहिँ तपाईँहरूलाई मास्टर्स चाहिँदैन, तपाईँहरूलाई पिएचडी चाहिँदैन। तपाईँहरूलाई चाहिने भनेको अघि भनेको जुन जापानमा तपाईँहरूले त्यो लाइसेन्सहरू लिन सक्नुहुन्छ त्यो चाहिँ चाहिन्छ। त्यो चाहिँ जापानको लागि मात्र होइन, तपाईँहरू फ्युचरमा अरू कुनै कन्ट्रीमा काम गर्नुहुन्छ अथवा अरू कुनै कन्ट्रीहरूसँग तपाईँहरूले काम लिन चाहनुहुन्छ त्यसको लागि पनि काम लाग्छ है। त्यसको तर कन्डिसन छ। जस्तै तपाईँहरू मास्टर्स गर्नुहुन्छ भने तपाईँहरू ब्याचलर सकेपछि जसले पनि मास्टर्स चाहिँ पढ्न सकिन्छ। त्यसको लागि कन्डिसन भनेको के छ भन्दाखेरि ब्याचलर छ भनेको ब्याचलर त जसले पनि गर्छ आजकल होइन, ब्याचलर गर्ने मास्टर्स गर्न पायो। तर जुन यो जापानको लाइसेन्स छ त्यसको लागि चाहिँ तपाईँको ब्याचलरले पुग्दैन, तपाईँको मास्टर्सले पुग्दैन, तपाईँको पिएचडीले पुग्दैन, दिँदैन। त्यसको लागि के गर्नु पर्यो, जापानिज कम्पनीमा, त्यो पनि जापानको अब के भन्छ त्यो अनुसार स्किल भएको कम्पनीमा है, त्यो कम्पनीमा चाहिँ तपाईँहरू एटलिस्ट एक वर्ष काम गर्नुपर्छ सेकेन्ड क्लासको लागि। एटलिस्ट एक वर्ष त्यो कम्पनीमा काम गर्नुपर्छ। तर त्यो कम्पनीमा काम गरेर मात्र पनि पुग्दैन, त्यो कम्पनीको त्यस्तै अब फिल्डमा, स्पेसिफिक फिल्ड भनौँ न होइन, डिजाइनिङ भए डिजाइनिङकै काम, कन्स्ट्रक्सन भए कन्स्ट्रक्सनकै काम, त्यही साइटमा गएर एक वर्ष काम गर्ने गरेको एक्सपिरियन्स चाहिन्छ। अनि अर्को भनेको त्यो इक्जाम चाहिँ जापानिजमा हुन्छ, इङ्ग्लिसमा छैन है। त्यो इक्जाम चाहिँ जापानिजमा हुन्छ, तर त्यसको मान्यता चाहिँ संसारमा तपाईँ जुनसुकै कुनामा जानुहोस् त्यसको चाहिँ मान्यता चाहिँ पाउनुहुन्छ। जापानिज कम्पनीमा काम गरेर मैले चाहिँ यो सर्टिफिकेट लिएको भन्ने चाहिँ तपाईँले देखाउनु भयो भने तपाईँहरूले चाहिँ जसले पनि विश्वास गर्छ, जसले पनि ट्रस्ट गर्छ। तर तपाईँसँग मैले नेपालमा मास्टर्स पढेछ, मसँग पिएचडी छ भन्ने पनि अरू कम्पनीहरूले त्यो अनुसारको ट्रस्ट चाहिँ गर्न सकिँदैन। तपाईँहरू युनिभर्सिटीमा काम गर्नुहुन्छ, कलेजमा काम गर्नुहुन्छ, एकाडेमिक फिल्डमा जानुहुन्छ भने त्यो अर्कै कुरा है। अनि त्यो पनि दुईवटा छ, अघि भने जस्तै सेकेन्ड क्लास र फर्स्ट क्लास दुईवटा छ। सेकेन्ड क्लासको लागि मिनिमम एक वर्ष एक्सपिरियन्स चाहिन्छ, अनि त्यसपछि तपाईँहरूले त्यसको लागि पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्र्याक्टिकल नलेज पनि चाहियो, थ्योरिटिकल नलेज पनि चाहियो। त्यो चाहिँ वर्ल्ड क्लासको कन्स्ट्रक्सन हुन्छ है। त्यो जस्तै जापानमा हुने त तपाईँलाई थाहै छ नि त, वर्ल्ड क्लासकै हुन्छ। नेपालमा हुने चाहिँ त्यो वर्ल्ड क्लासको हुँदैन। नेपालमा जुन काम गर्ने तरिकाहरू त्यो भनेको त्यो अनुसार हुँदैन। तर जापानमा भनेको सायद संसारमा सबैभन्दा चाहिँ डिटेलिङमा गर्नुपर्ने, एउटा एउटा सानो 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 कुरा यो पनि गर्नुपर्छ र भन्ने टाइपको होइन, हामीलाई त्यस्तो सोच हुन्छ। सायद युएसमा गए पनि त्यो हुन्छ होला, युरोपियन कन्ट्रीमा पनि त्यो हुन्छ, तर जापानिजहरूले कम्प्रोमाइज गर्दैन। त्यो अनुसारको हामीले काम गर्न के भन्छ, काम गर्ने स्किल चाहिँ हामीले डेभलप गर्न सकिन्छ, अथवा त्यो अनुसारको सर्टिफिकेट चाहिँ हामीले लिन सक्छौँ। अनि अर्को भनेको फर्स्ट क्लासको लागि है, यो फर्स्ट क्लासको सर्टिफिकेटको लागि तपाईँहरूले 3 वर्ष अघि भने जस्तै जापानिज कम्पनीमा सर्टेन फिल्डमा काम गरेको हुनुपर्छ। अहिले त्यो सेकेन्ड क्लास लिने नेपाली इन्जिनियरहरू थुप्रै छन्। फर्स्ट क्लास लिने नेपाली इन्जिनियरहरू सायद 4-5 जना हुनुहुन्छ। उहाँहरूको धेरै राम्रो छ जापानमा है। तपाईँहरूले पनि त्यो चाहिँ गर्न सक्नुहुन्छ। ओके, यो हाम्रो कुरा चाहिँ है, जति गरे पनि सायद यो कुरा चाहिँ लामै हुन सक्छ होला। तपाईँहरूको टाइम कति छ आज? केही छ? यति बजेभित्र सकाउनु पर्छ भन्ने केही छ?
सकेसम्म अब सबै कुरा भ्याएर छिटो सकाउँदा राम्रो सर।
टाइमको लिमिट छ? छिटो भनेको कति हो?
लगभग अब 15-20 मिनट अथवा आधी घन्टा।
ओके, 9:30सम्म गर्ने, 9 बज्नु लाग्यो है, लगभग 9 बजे हुन्छ। सबैलाई ठिक छ? 9:30 बजेसम्म सकाइदियो। ओके, तपाईँहरूले अब माएदा कम्पनीको बारे बुझ्नुभयो है। जापानको यो तपाईँहरूलाई अब ल्याङ्ग्वेज किन चाहिन्छ भन्ने कुराहरू मैले एक्सप्लेन गर्न खोजेको हो खास चाहिँ, त्यो पनि सायद तपाईँहरूले बुझ्नुभयो होला। अब केही गरी बुझ्न बाँकी केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। इन्डिभिजुअली पनि अरू केही छ भने पछि हाम्रो अफिसमा एनी टाइम कल गरेर सोध्न सक्नुहुन्छ। ओके, अर्को तपाईँहरूलाई भन्नुपर्ने भनेको अब यो हाम्रो ओके, अहिलेसम्म कुरा सुन्दा तपाईँहरू सबै पार्टिसिपेट गर्नुहुन्छ कि हुन्न? केही छ? अहिले हाम्रो लगभग कतिजना हुन्छ तपाईँहरू? 13 जना हुन्छ होला। कसैलाई प्रब्लम छ?
छैन, छैन सर, प्रब्लम
छैन।
ओके, सबै ओके हुनुहुन्छ?
छैन सर, छैन।
Okay okay, thank you so much. अब त्यसको लागि चाहिँ हामीले मेदेखि चाहिँ सुरु गर्छौँ होला है। 6 महिनाको, 6 महिना हुन्छ। इच लेभल 2 मन्थ्स हुन्छ। जस्तै N5 2 महिनाको लागि हुन्छ। 2 महिनामा तपाईँहरूलाई N5 completely सकाउने। अनि अर्को भनेको N4 अर्को 2 महिना, टोटल 4 महिना कम्प्लिटली सकाउने। अनि अर्को N3 अर्को 2 महिना, 6 महिनामा तपाईँलाई कम्प्लिटली सकाउने। अहिले हाम्रो नर्मल क्लास चाहिँ कस्तो भइरहेछ भन्दाखेरि दिनको 1-1.5 घन्टा हुन्छ। लगभग 3 महिनामा एउटा लेभल चाहिँ सकाएर हुन्छ। तर त्यो कस्तो भयो भन्दाखेरि कोर्स वाइज मात्र जाने भयो कि है, कोर्स चाहिँ सकाउने तर त्यसको डेप्थमा चाहिँ जान सकिरहेको छैन, त्यो सबै चाहिँ बुझ्नु भएको छैन। त्यही भएर यसपालि चाहिँ हामी के गर्छौँ भन्दाखेरि मिल्छ भने है 8 आवर्स, अब 6 to 8 hours होला। अब हामीले चाहिँ म्याक्सिमम् 8 आवर्स लिन्छौँ तपाईँहरूको। तर त्यसमा कसरी अब गर्छौँ भन्दाखेरि अब जापानिज ल्याङ्ग्वेजमा तपाईँहरूलाई थाहै छ होला, अब हिरागाना भन्ने हुन्छ, काताकाना भन्ने हुन्छ। त्यो चाहिँ हाम्रो अल्फाबेट जस्तो। त्यो हिरागाना काताकाना त लगभग 1 विक जतिमा अथवा 3-4 दिनमा तपाईँहरूले सक्नुहुन्छ, कोसिस गर्नुभयो भने है। हिरागाना भन्ने एउटा हुन्छ, त्यो चाहिँ नर्मल्ली जापानिज वर्ड जापानिजहरू लेख्नलाई युज गरिन्छ। अर्को काताकाना भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो यो इम्पोर्टेड वर्डहरू, विदेशबाट जुन आयात भएको शब्दहरूलाई चाहिँ काताकानामा लेख्छ। जस्तो तपाईँहरूको नाम पनि जापानमा पहिलादेखि छैन, त्यो भनेको नयाँ शब्द हो जापानको लागि, त्यो भनेको काताकानामा लेख्छ। जुन शब्दहरू पहिलेदेखि जापानमा छ त्यो हिरागानामा लेख्छ है, अनि जुन छैन त्यो काताकानामा लेख्छ। अनि अर्को भनेको खान्जी, यो खान्जी भनेको चाहिँ अब यसको लिमिटै छैन है, खान्जी धेरै छ। तर हाम्रो लागि चाहिँ फर्स्टमा तपाईँहरूलाई चाहिने खान्जीहरू के कति चाहिन्छ भन्दाखेरि N3सम्म पास गर्न सक्ने खान्जी हामी तपाईँहरूलाई पढाउँछौँ। अर्को भनेको साइटहरूमा युज गर्न सक्ने है, टेक्निकल टर्म्सहरू, त्यसको खान्जीहरू हामी तपाईँहरूलाई पढाउँछौँ। त्यो हिसाबले चाहिँ हिरागाना काताकाना चाँडै सकिन्छ, त्यसपछि खान्जी हुन्छ है। अनि अर्को त्यसपछि के हुन्छ, अब राइटिङ हुन्छ, रिडिङ हुन्छ है, writing, reading, listening, speaking, grammar, vocabulary, अनि टेस्टहरू, अनि होमवर्कहरू, अनि प्र्याक्टिसहरू, त्यो चाहिँ सबै हामी 8 घन्टाभित्र चाहिँ पढाउँछौँ। सायद अब हाम्रो लेसन वाइज चाहिँ हामीले तपाईँहरूलाई 2 देखि म्याक्सिमम् 3 घन्टा लेसन वाइज, एउटा लेसन चाहिँ एक दिनमा सकाउने हिसाबले। नर्मल्ली N5मा 25वटा लेसन हुन्छ है। सकेसम्म हामी एउटा लेसन एक दिनमा सकाउने हिसाबले गर्छौँ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि प्री स्टडी गर्नुपर्ने हुन्छ है। जस्तै लेसन 1 भोलि पढाउने, भोलिदेखि सुरु हुन्छ भन्यो भने त्यसको अब भोकाबुलरीहरू, त्यसको अरू अरू कुराहरू, मिनिङहरू त्यो अरू अरू कुरा सक्ने कुराहरू चाहिँ तपाईँहरूले प्रि स्टडी गर्नुपर्ने हुन्छ। जस्तै नाउन के के हुन्छ त जापानिजमा, नाउन हुन्छ, भोकाबुलरीहरू हुन्छ होइन, अब त्यो मिनिङहरू भइहाल्यो, खान्जी हुन्छ, हिरागाना काताकाना भइहाल्यो, धेरै कुराहरू हुन्छ। तिनीहरू चाहिँ प्रि स्टडी गर्ने, त्यसपछि क्लासमा राम्रोसँग तपाईँहरूलाई बुझाउने, अनि त्यो क्लास सकेपछि फेरि एकचोटि प्र्याक्टिस गर्ने त्यो लेसनको है। मेन चाहिँ हामी तपाईँहरूलाई त्यो लेसनमा फोकस गर्छौँ, अनि त्यो लेसन पछि तपाईँहरूलाई त्यो लेसनमा आएको कुराहरू अथवा एक्स्ट्रा प्लस कुराहरू चाहिँ सिकाउँछौँ। अघि भने जस्तै यो राइटिङदेखि लिएर रिडिङदेखि लिसनिङदेखि लिएर स्पिकिङ सबै कुरामा चाहिँ सकेसम्म तपाईँहरूलाई पर्फेक्ट बनाउने है। लेसन यो फर्मेलिटीको लागि मात्र नभइकन तपाईँहरूलाई चाहिँ भित्रैदेखि ल्याङ्ग्वेज स्किल चाहिँ तपाईँहरूलाई चाहिँ भित्रसम्म होइन दिमागमा चाहिँ इनपुट गर्ने हिसाबले चाहिँ हामी गर्छौँ, थ्योरिटिकल प्लस प्र्याक्टिकल है। यति गर्न सकिन्छ है, अलिकति इफोर्ट चाहिँ लाउनुपर्छ। अब टिचरहरूले तपाईँहरूलाई त गाइड गर्ने मात्र हो मेन होइन, तपाईँहरूको दिमागमा घुसेर दिमागलाई कन्ट्रोल गर्ने भनेको त कसले हो, आफूले हो नि त है। तपाईँहरूलाई चाहिँ एउटा टेक्निक मात्र सिकाउनुहुन्छ टिचरहरूले, यसरी गर्ने, यसरी पढ्ने, यो हो त्यो हो, यसको तपाईँहरूलाई होइन एक्सप्लेनेसन गर्नुहुन्छ। तर तपाईँको दिमागमा चाहिँ इनपुट गर्ने भनेको तपाईँहरूले चाहिँ फोकस गर्नु पर्यो, कन्सन्ट्रेट गर्नु पर्यो है, त्यो अनुसार चाहिँ इफोर्ट लगाउनु पर्छ। अनि अर्को भनेको अब ओके सर्टकटमा भनौँ है त, भन्नुपर्ने धेरै छ, ठिकै छ। अहिलेको हिसाबले चाहिँ हामीले मेमा सुरु गऱ्यो भने अघि भनेको मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म चाहिँ तपाईँहरूलाई चाहिँ N3 course सकाउने, अनि त्यसपछि लगत्तै एक महिनाभित्र तपाईँहरूलाई हामी मोक टेस्ट गराएर N3 pass गराउने अथवा विथिन 6 मन्थ्समा N3 pass गराउने हिसाबले चाहिँ हामी लागि पर्छौँ। तपाईँहरू पनि लागि पर्नु पर्ने हुन्छ है। त्यसपछि तपाईँहरूको सिओई एप्लाई हुन्छ। आजकल सिओई चाँडै आउँछ, सिओई एप्लाई भएर तपाईँहरू अब 1-2 महिनामा जापान जान सक्नुहुने किसिमले हामी गर्छौँ है। अनि अघि भने जस्तै जो जो बाँकी हुन्छ उहाँहरूलाई पनि हामी सकेसम्म चाँडै, तपाईँहरूको ल्याङ्ग्वेज त इम्प्रुभ भइसकेको हुन्छ, सकेसम्म चाँडै तपाईँहरूलाई अरू इन्टरभ्यूमा राखेर तपाईँहरूको हामी प्रोसेस चाहिँ गर्छौँ। हामी जो जो तपाईँहरू आउनुहुन्छ उहाँहरूको चाहिँ 100% हामी ग्यारेन्टी चाहिँ लिन्छौँ।
हेलो हेलो सेन्सेई।
हजुर हजुर।
ठ्याक्कै अहिले मेमा सुरु गर्दाखेरि हाम्रो 6 मन्थ अक्टोबरमा हुन्छ नि त, अनि हाम्रो जेएलपिटीको एक्जाम त डिसेम्बरमा हुन्छ।
त्यसको लागि चाहिँ त्यही नेट गर्ने कि भनेर सोचिरहेको छौँ। त्यसको लागि हामी तपाईँहरूलाई पछि इन्फर्म गर्छौँ। नेट भयो भने 2 महिनामा एकचोटि हुन्छ, त्यसको लागि डिसेम्बर कुर्नु परेन है। त्यो चाहिँ सकेसम्म हामी नेट गर्ने किसिमले सोच्छौँ।
फेरि मान्यतामा उता के फरक?
हामी त्यो सकेसम्म हामी उता नेगोसिएसन गर्छौँ त्यो अनुसार। बरु त्यो के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ महिनामा एकचोटि दुईचोटि चाहिँ उहाँहरूसँग चाहिँ एउटा इभ्यालुएसन गराउँछौँ। हामी मात्र गर्दैनौँ तपाईँहरूलाई है, त्यहाँको माएदाको जापानिजहरूलाई पनि राखेर तपाईँहरूसँग फेस टु फेस कुरा गराउँछौँ है। त्यो अनुसार चाहिँ हामी प्लानिङ गर्छौँ है। अनि अर्को भनेको छ नि, तपाईँहरूले अघि मैले सोधेको बेला सबैजना ओके म गर्छु भन्नुभएको छ, कसैले पनि म गर्दिनँ भन्नुभएको छैन। त्यसको लागि चाहिँ ओरल्ली चाहिँ तपाईँहरूले कमिटमेन्ट गर्नुभयो, तर हामीलाई अर्को एउटा कमिटमेन्ट चाहिन्छ। किनभने यो कुरा भनेको हाम्रो लागि चाहिँ एकदमै अहिले फर्स्ट टाइम गर्न लागेको कुरा पनि हो, अर्को भनेको एकदम ट्रस्टको कुरा पनि हो। एकदम ट्रस्ट चाहिँ हामीले चाहिँ यो तपाईँहरूलाई भन्दा पनि मेन माइन्डलाई चाहिँ हामीले ट्रस्ट दिनुपर्ने हुन्छ है। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एक किसिमको ट्रस्ट गरेर अथवा हामीलाई ट्रस्ट गरेर ल 10 जना हामी हरेक वर्ष लिन्छौँ भन्ने किसिमले लिन लाग्नुभएको। यो एकचोटिको मात्र प्रोग्राम होइन, यो सुरु भयो भने हरेक वर्ष हुन्छ। अझ माएदा मात्र नभएर अरू अरू कम्पनीमा पनि त्यही अनुसारको हामीले अघि मैले भनिसकेँ है तपाईँहरूलाई, मेइसै कोग्यो भन्ने छ, अर्को के के भन्ने छ, त्यो कम्पनीहरूमा पनि हरेक वर्ष लिने, यो वर्ष सुरु हुन्छ। त्यही भएर एउटा ओरल्ली मात्र होइन कि तपाईँहरूलाई चाहिँ एउटा रिटर्न कमिटमेन्ट टाइपको एउटा के किसिमको हुन्छ त्यो चाहिँ हामीलाई चाहिन्छ। अहिले हामीले के सोचिरहेछौँ भन्दाखेरि एउटा डिपोजिट सिस्टम गर्ने सोचिरहेछ है। अब त्यो चाहिँ म फेरि एकचोटि कुरा गर्छु, एउटा मिल्छ भने एउटा कमिटमेन्ट हो कि त्यो है। अहिलेलाई जस्तै 50,000 जति तपाईँहरूले चाहिँ डिपोजिट गर्नुहोस् है, त्यो चाहिँ हामी तपाईँहरू जब सेलेक्ट हुन्छ तब रिटर्न गर्छौँ। अझ मिल्छ भने तपाईँहरू डेली 8 आवर्स दिनुहुन्छ है, सबैको लागि त होइन, हामी मिल्छ भने तपाईँहरूलाई त्यो अनुसारको हामी केही पे ब्याक गर्न सकिन्छ कि। खास त तपाईँहरूले आफ्नो लागि पढ्नुभएको हो ल्याङ्ग्वेज, तर पनि 8 घन्टा सिन्सियरली पढ्नु भएको छ भने त्यो अनुसार हामी के गर्न सक्छौँ कि, त्यो पनि एउटा स्कलरसिप जस्तो टाइपको। तपाईँहरू जो जो राम्रो हुन्छ हामी इभ्यालुएसन गरेर जो जो राम्रो हुन्छ होइन, त्यो लेभल वाइज उहाँहरूलाई चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ कि, त्यो पनि हामी विचार गर्छौँ। तपाईँहरूले जुन डिपोजिट दिनुभएको त्यो हामी एक पैसा पनि लिँदैनौँ है, त्यो त सबै तपाईँहरूलाई रिटर्न ब्याक गर्छौँ, तर हामीलाई एउटा कमिटमेन्ट चाहिँ चाहिन्छ। अहिले हाम्रो प्राय अरू अरू पनि कस्तो भइरहेछ भन्दाखेरि धेरै अप्सनहरू राख्ने है, त्यहाँ पनि अल्झाउने, त्यहाँ पनि अल्झाउने, त्यहाँ पनि गर्ने, यहाँ पनि गर्ने होइन, अमेरिका एप्लाई गर्ने, अस्ट्रेलिया गर्ने, क्यानाडा गर्ने, नेपालमा लोकसेवा दिने, अरू अरू नेपालको कम्पनीमा गर्ने होइन, विभिन्न कुराहरू छ, मास्टर्सको गर्ने। तर त्यो भएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ सबैलाई चाहिँ घाटा गरेर हुन्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ, अरूलाई पनि अप्ठ्यारो हुन्छ कि। त्योभन्दा अझै डिजर्भेबल क्यान्डिडेट्सले चाहिँ त्यो मौका चाहिँ गुमाएर हुन्छ।
सर, बट यो डेली 8 घन्टा सर माइडालाई दियो भने त अरू ठाउँबाट एप्लाई गर्ने त त्यो त अप्सन यसै समाप्त हुन्छ क्या सर।
त्यही भयो। हजुर। हजुर।
जो मान्छेले डेली 8 घन्टा यो के अरे आइमेकलाई दियो भने त्यो मान्छे अरू ठाउँको सर प्रिपेयर गर्न उसलाई फुर्सदै हुन्न सर, टाइमै नहुन सक्छ सर।
यस्तो हो, अब एप्लाई गर्न त तपाईँहरूले मेलबाट गर्न सक्नुहुन्छ होइन, बिहान बेलुका अरू अब यस्तो हुन्छ, तपाईँ सबै तपाईँले भनेको बुझेँ मैले होइन।
जस्तो कि सर अस्ट्रेलिया युएसए एप्लाई गर्न पनि त ऊ के अरे आइएल्स पिटीहरू जिआरईहरू त चाहियो नि त, त्यसको लागि त पनि मान्छेले पढ्नु पर्यो नि त।
त्यो पनि चाहियो। त्यो पनि चाहियो अथवा अरू कम्पनीमा गर्न सक्नुहुन्छ।
8 घन्टा डेली जापानिज पढ्नु भनेको त त्यसकोबाट मान्छेको त यसै ध्यान जान्न क्या सर भन्नु
हजुर हजुर, ज्ञानेन्द्रजीको चाहिँ मैले एकदम कुरा बुझेँ, टाइमको हिसाबले त्यो टाइम दिने भनेकै एउटा एक किसिमको कमिटमेन्ट हो। तर कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ लुप होल भयो भने होइन, मान्छेहरूलाई चाहिँ जे कुरा पनि त्यो भयो भने चाहिँ मान्छेहरू चाहिँ अलिकति स्टेप ब्याक हुने रहेछ कि, ए भए पनि हुन्छ नभए पनि हुन्छ। तपाईँहरूलाई के हुन्छ भन्दाखेरि तपाईँहरूले डिपोजिट तिरिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा प्रेसर चाहिँ हुन्छ कि मैले तिरिसकेँ, मैले गर्नुपर्छ है। यो चाहिँ सायद ह्युमन नेचरै हो। तपाईँहरूको म ठाउँमा म भए पनि जो भए पनि मान्छेहरूले त्यही गर्छ। फ्रीमा अथवा केही चिज आफ्नो परेको छैन भने चाहिँ गिभअप चाँडै गर्छ। अघि भन्नुभयो ज्ञानेन्द्रजीले 8 घन्टा टाइम दिनुभयो, ल एक हप्ता भयो, 2 हप्ता भयो, एक महिना भयो, ए ल यो त गाह्रो भयो भनेर गिभअप गर्न सजिलो भयो कि। तर तपाईँहरूले कुनै अब ग्यारेन्टीहरू अथवा डिपोजिट अथवा केही गर्नुभयो भने तपाईँहरूलाई के हुन्छ, होइन मैले त डिपोजिट दिइसकेँ नि त होइन, मैले त गर्नै पर्छ, मैले त पढ्नै पर्छ, मेरो वेस्ट हुन्छ, मेरो लस हुन्छ, त्यो किसिमको चाहिँ एउटा चाहिँ हुनुपर्छ। त्यो चाहिँ हाम्रो ह्युमन नेचर हो है। अहिलेसम्म हाम्रो 1200-1300 भन्दा बढी इन्जिनियरहरू आइम्याकको थ्रुबाट जापान जानुभएको छ। हामीले कति देखेछ भन्दाखेरि त्यो अनुसार जो फ्रीमा पायो भने चाहिँ सजिलै गिभअप गर्ने त्यो पनि धेरै देखेछ, त्यो ट्रेन्ड नै छ है। त्यही भएर त्यो एक किसिमको कमिटमेन्ट चाहिँ तपाईँहरूले गर्नुहोस्, तर त्यसमा हामी त्यसमा तपाईँलाई अझ एड गरेर तपाईँलाई रिटर्न ब्याक गर्छौँ मिल्छ भने, तपाईँहरूको त्यो ग्यारेन्टी त्यो जाने। तर जसले कमिटमेन्ट चाहिँ उसले छाड्नुहुन्छ उहाँले चाहिँ पाउनुहुन्न। त्यो एउटा मान्छेहरूलाई रुल चाहिन्छ कि, जस्तै अहिले यो नेपालमा होइन अब रासोपाको सरकार आयो, सुदन गुरुङ होम मिनिस्टर भयो होइन, एउटा रुल बनाइरहेको छ उसले, जसले नराम्रो। हिजो पनि यो सभामुख हाम्रो डिपी होइन ढोल प्रसाद यो के डिपी अर्याल के उसको चाहिँ हिजो पनि चिट काटेर गाडीमा भनेको एउटा मान्छेहरूलाई नियम चाहिन्छ है, रुल चाहिँ बनाउनु पर्छ। जसले रुल फलो गर्दैन उसलाई चाहिँ यो किसिमको के भन्छ यो एउटा बनाउनु पर्यो कि रुल फलो गर्नेलाई के हो, नगर्नेलाई के, जे गरे पनि हुन्छ भन्यो भने त्यो चाहिँ बिग्रिन्छ है। म पनि बिग्रिन्छ, तपाईँहरू पनि बिग्रिन्छ, सबै बिग्रिन्छ। त्यही भएर त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला है। एउटा कमिटमेन्ट चाहिँ एउटा डिपोजिट सिस्टम चाहिँ हामी गर्छौँ, यो चाहिँ हामी 1-2 दिनमा।
सेन्से
हजुर,
एउटा क्वेसन छ मेरो यहाँनिर।
हजुर।
जस्तै अब म यहाँ त पहिल्यैदेखि नै यहाँनिर अप्लाई गर्न सोचेर बसिरहेको थिएँ। अब त्यहाँनिर फर्स्टमा चाहिँ कस्तो थियो कि हामीसँग त्यो 3 लाखवाला डिपोजिट पनि थिएन नि त हामीसँग त, पछि त्यो आयो।
हजुर।
अब पहिला ड्याडीलाई कन्भिन्स गर्दाखेरि लाइक हुन्छ नि, म हामीलाई यतिकै पठाउँछ भन्ने टाइपको भएको थियो। अब त्यसपछि फेरि 3 लाख डिपोजिट गर्नु पऱ्यो। अहिले फेरि 50,000 डिपोजिट गर्दाखेरि चाहिँ एज अ नेगेटिभ इम्प्याक्ट पनि पर्छ त्यहाँनिर चाहिँ। किन अरू त्योभन्दा अरू पेपर वर्कहरू अरू केही छ भने त्यो गर्दा कतिको बेटर होला भन्ने एउटा मेरो कुरा।
ओके, यस्तो हुन्छ, एकदम ठिक भन्नुभयो अनिलजीले। यो 3 लाख डिपोजिटमा यो 50,000 डिपोजिटले चाहिँ केही पनि इफेक्ट चाहिँ गर्दैन। त्यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु। किन भन्दाखेरि तपाईँहरूले 3 लाख डिपोजिट त्यही 50,000बाट गर्न सक्नुभयो कि। 3 लाख डिपोजिट कहिले गर्ने भन्दाखेरि त्यो सिओई एप्लाई गर्ने बेला तपाईँहरूले जुन अहिले डिपोजिट गर्ने 50,000 छ नि, त्यो क्लास सुरु हुनुभन्दा अगाडि गर्ने हो। त्यसपछि तपाईँहरूको क्लास हुन्छ, सेलेक्ट भइसकेपछि तपाईँहरूलाई हामी त्यो रिटर्न गर्छौँ। त्यसपछि तपाईँहरूले 3 लाख गर्ने हो कि भनेको त्यो बेला तपाईँहरूले 2,50,000 गर्नुहुन्छ, 50,000 अहिलेको रिटर्न पाउनुहुन्छ होइन। त्यही भएर यो अनिलजीले जुन सोध्नुभयो प्यारेन्ट्सले के भन्नुहुन्छ, त्यसको लागि चाहिँ प्रब्लम चाहिँ हुँदैन। त्यो 3 लाखभन्दा एक्स्ट्रा चाहिँ गर्नुपर्ने हुँदैन तपाईँहरूले, झन् सजिलो हुनसक्छ। 50,000को तन्ता भएन, अहिले तिरिराख्यो होइन, 2.5 लाख मात्र तपाईँहरूले चाहिँ पछि मिलाउँदा भयो। त्यो पैसा पनि के छ भन्दाखेरि अघि भने जस्तै डिपोजिट हो है। हामी नेपालीहरू होइन, भिजा मात्र मलाई लिइदिए पनि म 15 लाख तिर्न तयार छ, त्यो पनि डिपोजिट होइन है, रिफन्डेबल होइन। त्यो चाहिँ तिर्ने कुराहरू गरेर मान्छेहरू गएर हुन्छ। आफ्नो आवश्यकता कतिको छ त होइन, आफूलाई चाहिँ कतिको त्यो होइन जापानै जाने, म यही यसरी नै काम गर्ने भन्ने कतिको त्यो छ त, त्यो अनुसार पनि फरक हुन्छ नि है। त्यो 3 लाखमा चाहिँ तपाईँहरूलाई फरक चाहिँ पर्दैन। मैले अघि भने जस्तै त्यो 3 लाख डिपोजिट गर्ने बेला तपाईँहरूलाई हामी 50,000 रिटर्न गर्छौँ, त्यसमा थपेर 2,50,000 थपेर गर्नुहोस् तपाईँ। अनिलजी बुझ्नुभएको छ?
बुझ्न त बुझ्यो, तर अलिक कस्तो कुरा भयो कि अलिकति कस्तो कस्तो भयो क्या यहाँनिर कुरा चाहिँ। जस्तो अरू त्योभन्दा बढी सेकेन्डरी अप्सन के भएदेखि झन् त्यो बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको यो पछिको लागि त केही छैन।
अर्को त्योभन्दा सेकेन्डरी अप्सन भनेको सायद 1 लाख डिपोजिट हुनसक्छ, फेरि त्यो झन् गाह्रो हुन्छ तपाईँलाई होइन। सकेसम्म होइन, तपाईँहरूलाई पनि मैले बुझेछु, तपाईँहरूको ठाउँमा जो भए पनि त्यो किसिमको एक किसिमको हुनसक्छ। अब त्यो चाहिँ हाम्रो यो फिक्स भएको छैन, हामी चाँडै फिक्स गरेर अब फेरि हामीलाई कस्तो हुन्छ भन्दाखेरि अब पछि आएर अघि भने जस्तै तपाईँहरूलाई त्यस्तो कुनै पनि यो बाउन्ड्रिजहरू भएन भने चाहिँ छोड्न, गिभअप गर्न सजिलो हुन्छ कि तपाईँहरूको ठाउँमा हामी भए पनि त्यही हुन्छ। त्यो भयो भने चाहिँ हजुर।
सेन्से उहाँले चाहिँ अब त्यो सेकेन्डरी अप्सन भनेको चाहिँ अब केही कन्ट्र्याक्ट गरेर दुईवटा समन्वय गरेर
होइन, कन्ट्र्याक्ट त हामी गर्छौँ, कन्ट्र्याक्ट त हामी गर्छौँ, त्यो त
त्यो हिसाबमा जाँदाखेरि चाहिँ हामीलाई पनि सहज हुन्छ, हजुरहरूलाई पनि सहज हुन्छ, हाम्रो पनि कम्युनिटी हुन्छ।
होइन, कन्ट्र्याक्ट त हामी गर्छौँ। यस्तो हो नि त खास त अब त्यो त्यसो भए 3 लाख पनि नगर्दा पनि हुन्छ कि, तर त्यो गर्नु आवश्यक भएर हामीले गरेको हो। तपाईँहरूले भने जस्तै हो, ल 3 लाख पनि नगर्दा पनि हुन्छ नि, त्यो पनि त हामीले लिने होइन नि त, तपाईँहरूलाई रिफन्ड गर्ने नै हो, रिटर्न। तपाईँहरूले अघि भने जस्तै कन्ट्र्याक्ट पेपर मात्र गरौँ न त, त्यो नभएरै हामीले त्यो चेन्ज गरेको हो। अहिले हाम्रो आइम्याकले बिजनेस सुरु गरेको अहिले होइन नि त, 2012देखि हो, लगभग 14 वर्ष भइसक्यो है। त्यो विभिन्न पहिला त्यो सकेसम्म नगरिकन गरेको कुरा अब हुँदै नभएर चाहिँ गर्नुपर्ने हो कि। यस्तो हो है, यो कुरा चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ यो गरेको के भन्छ, एकदम सबैलाई चाहिँ हामीले यो पोइन्ट आउट गर्न खोजेको चाहिँ होइन, तर रुल भनेको एउटा बनाउनु पर्छ, स्ट्यान्डर्ड रुल बनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ सबैले त्यो रुल फलो गर्नु चाहिँ पर्ने हुन्छ। अब कसैलाई चाहिँ तपाईँहरूले भने जस्तै है, यमनजीले भन्नुभयो जस्तो, अनिलजीले भन्नुभयो जस्तो, त्यो यो गर्दा पनि हुन्छ, हामी त त्यस्तो गर्दैनौँ, त्यो पनि हुन्छ कि। तर हामीले कसैलाई के गर्ने कसैलाई के गर्ने त्यो चाहिँ गर्नु मिल्दैन। एउटा होइन अर्गनाइजेसनल वेमा गइसकेपछि सबैलाई चाहिँ एउटा फर्मेट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म सरी भन्छु है, तपाईँहरू कतिको चाहिँ सायद अब यो नगरिदिए पनि हुन्छ भन्ने मेरो पनि त्यस्तै हुन्छ कि तपाईँहरूको ठाउँमा बसेर काम गर्ने हो भने। तर तपाईँले कुनै अर्गनाइजेसन चलाउनुहुन्छ, तपाईँ मेरो ठाउँमा अथवा हाम्रो आइम्याकको ओनरको ठाउँमा बस्नुभयो भने तपाईँले पनि त्यो गर्नुहुन्छ कि। त्यो सोच भनेको, त्यो पोइन्ट अफ भ्यू भनेको आफ्नो आफ्नो ठाउँबाट हेर्ने दृष्टिकोण फरक हुने हो है। त्यो चाहिँ बुझिदिनु होला। त्यो चाहिँ हामीले अघि भने जस्तै तपाईँहरूसँग हामीले कुनै पनि किसिमको त्यो पैसा हामीलाई चाहिँ यो कमिसन चाहिन्छ यस्तो त्यस्तो होइन, त्यो तपाईँहरूलाई रिटर्न ब्याक नै हुन्छ। तर एउटा सिस्टमलाई राम्रो गर्नको लागि चाहिँ कति कुराहरू छ नि, यसमा राम्रो नराम्रो कुराहरू सबै मिक्स भएर हुनसक्छ। यसमा यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज बुझिदिनु होला त्यसको लागि है। हामी सकेसम्म तपाईँहरूलाई राम्रै गर्छौँ।
सेन्सी।
हजुर हजुर।
अनि तपाईँहरूले त्यो पेमेन्ट गर्ने भन्दै हुनुहुन्छ नि, समथिङ के लाइक रिवार्डहरू के हुन्छ, त्यो चाहिँ कस्तो सबै एभ्री वानलाई हुन्छ कि एकजना दुईजनालाई मात्र हो त्यो खास के?
त्यो एभ्री वानलाई चाहिँ गर्न चाहिँ हामीसँग बजेट पुग्दैन। किन भन्दाखेरि अघि भने जस्तै हामीलाई चाहिँ उता माएदाले थोरै पैसा दिनुहुन्छ ल्याङ्ग्वेज क्लास रन गर्नको लागि, टिचरको फीहरू। त्यो टिचरको फी चाहिँ बरु हामी प्रोभाइड गरेर त्यो फी चाहिँ हामी तपाईँहरूलाई दिन सक्छौँ, तर सबैलाई चाहिँ हामी रिवार्ड गर्न चाहिँ सक्दैनौँ। अघि भने जस्तै लेभल वाइज है, तपाईँहरूको राम्रो भएकोहरूलाई जति सक्छ हामी त्यो चाहिँ गर्छौँ। तपाईँहरूले जुन टाइम हामीलाई दिनुभएको छ है, त्यो अनुसार चाहिँ हामी सकेसम्म तपाईँहरूलाई चाहिँ अरूलाई भन्दा चाहिँ, जस्तै नर्मल अरूलाई त्यो सुविधा छैन, तपाईँहरूलाई चाहिँ सकेसम्म त्यो प्लानिङ गरेर कति गर्न सकिन्छ त्यो चाहिँ सबैलाई चाहिँ गर्न सकिँदैन है। त्यो चाहिँ जो जो राम्रो हुनुहुन्छ त्यो लेभल वाइज चाहिँ हामी गर्छौँ। 2 महिनाको एकचोटि, N5को एकचोटि, N4को एकचोटि, N3को एकचोटि, कतिसम्म गर्न सक्छ त्यो गर्छौँ। तर एकदम धेरै चाहिँ तपाईँहरूले आश नगर्नु होला, धेरै चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ। अघि भने जस्तै एउटा बजेट हुन्छ हाम्रो है, त्यो बजेट अनुसार चल्नु पर्ने हुन्छ। ओके, अरू केही छ? म सरी है, लगभग अब हाम्रो 10-12 मिनट बाँकी छ। मैले तपाईँहरूलाई मेन पोइन्टहरू चाहिँ सबै भनेको जस्तो लाग्छ। अब यसमा कुरा अब धेरै एक्सप्लेन गऱ्यो भने फेरि अघि जस्तो लामो हुनसक्छ, त्यही भएर पोइन्टली चाहिँ मैले कुरा भने सेयर गरेको छु। हुन्छ, यसमा क्युएनए गरौँ त 10 मिनट जति है।
सेन्सी, यो चाहिँ इन्टरभ्यूमा सिलेक्सन भएपछि अनि मात्रै हामीले ल्याङ्ग्वेज क्लासको
हजुर, हो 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 हो, एक्ज्याक्टली।
सिलेक्सन नभयो भने त कसरी यो ल्याङ्ग्वेज क्लासको त्यत्रो पैसा तिर्नु, त्यो अलिकति अप्ठ्यारो पनि हुन्छ होला।
हुँदैन हुँदैन, एकदम एकदम एक्ज्याक्टली त्यही हो। सेलेक्ट नभएपछि हामीले पनि लिने कुरा आउँदैन। हामीलाई पनि त्यो डिपोजिट पैसा भनेको झन्झटिलो कुरा हो क्या लिने भनेको, होइन, फेरि फर्काउनु पर्ने हुन्छ। त्यो हामीलाई पनि सकेसम्म लिन नपरे हुन्छ जस्तो लाग्छ मलाई। यो जुन 3 लाखको कुरा पनि सकेसम्म हामीलाई त त्यो के भन्छ मेन्टेन गर्न गाह्रो हुन्छ कि रेकर्डहरू राख्ने, यो गरेर फेरि फर्क, त्यो सकेसम्म लिन नपायो भने। त्यही भएर यसपालि पनि जो जो सेलेक्ट हुनुहुन्छ उहाँहरूको लागि मात्र हो, सबैको लागि हामी पैसा उठाउँदैनौँ।
ए, त्यो 21 गते इन्टरभ्यूमा जो जो हुन्छ त्यो
हजुर। हजुर हजुर हो।
के अरे सर, एक्सक्युज मी, इन्टरभ्यू कसरी हुन्छ सर? अनि अब हामी त अहिले भर्खर जोइन भएको छ, अब हामीलाई थाहा छैन, दिन पनि धेर छैन, दुई कति 21 तारिक भनेपछि त नजिकै छ।
हजुर।
अनि कसरी इन्टरभ्यू कसरी हुन्छ सर, कसरी बुझाइदिनु।
अब यस्तो हो, यसमा चाहिँ तपाईँलाई जापानिज चाहिँदैन। नर्मली चाहिँ हाम्रो जापानिजमा इन्टरभ्यू भइरहेको हुन्छ। अब तपाईँहरूलाई चाहिँ यसमा जापानिज चाहिँदैन, हामी इन्टरप्रिट गर्छौँ। तपाईँहरूको अब इन्ट्रोडक्सनहरू गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा दिए पनि हुन्छ है। अनि त्यसपछि अब सायद हाम्रो माएदाको कम्पनीकोहरू बारे चाहिँ एक्सप्लेनेसन गर्नुहुन्छ होला, अघि मैले गरेको भन्दा पनि डिटेलमा कस्तो काम गर्ने, के गर्ने, कसरी गर्ने कुराहरू अझै डिटेलमा एक्सप्लेन गर्नुहुन्छ होला। त्यसपछि अब क्युएनएहरू तपाईँहरूको चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न क्वेसनहरू सोध्नुहुन्छ होला, तपाईँहरू चाहिँ सुइटेबल हुनुहुन्छ कि हुनुहुन्न है, अब त्यो विभिन्न क्रस क्वेसनहरू चाहिँ गर्नुहुन्छ होला। त्यो अनुसार आफूले जानेको बुझेको कुरा गर्दा हुन्छ। त्यसको लागि हामी सायद हाम्रो मन्दिरा म्यामले अलिअलि तपाईँहरूलाई यो प्र्याक्टिस जस्तो गराउनुहुन्छ कि केही छ मन्दिरा म्याम?
हजुर सर, सबैजना यहाँ धेरैजनालाई त जिको सुखाइ आउँछ पनि, नजान्ने मेम्बरहरू पनि हुनुहुन्छ जस्तो लाग्यो नयाँ नयाँ। उहाँहरूको लागि चाहिँ भोलि, अब आज तपाईँलाई ढिलो भइसक्यो, अफिस जानुपर्छ होला। भोलि बिहान 8 बजे भनेको भोलि त फ्राइडे ओरिएन्टेसन हुन्छ है। के गर्ने, तपाईँलाई कुन टाइम हुन्छ त? हाम्रो 5 बजीसम्म हुन्छ, 3:30 बजे भ्याउनुहुन्छ? जिको सोखाइ एउटा चाहिँ सेल्फ इन्ट्रोडक्सन चाहिँ तपाईँले जापानिजमा दिनुहोस्, अनि अरू चाहिँ इङ्ग्लिसमा प्रिपेयर गर्नुहोस्। अरू इङ्ग्लिसमा नि कसरी प्रिपेयर गर्ने, कस्तो क्वेसनको कसरी एन्सर दिने म सिकाउँछु है। तर तपाईँहरूको टाइमिङ के छ भोलि 8 बजेदेखि?
3:30 बजे ठिकै छ म्याम।
3:30 बजे सबैले भ्याउनुहुन्छ? यो माइदाको ग्रुप
टाइमिङ म्याम बिहानै राख्दा राम्रो हुन्छ कि?
भ्याइन्छ म्याम, भ्याइन्छ।
टाइम छैन नि त। हेर्नु त, आज 16 तारिक होइन, भोलि एक दिन 17 तारिक हाम्रो बिहान ओरिएन्टेसन हुन्छ, भोलि भ्याइँदैन। 17 भनेपछि अब 18 र 19 हजुरको छुट्टी भयो, अनि 20 र 21 2 दिनमा हुन्छ त? हुँदैन नि त। अहिले यहाँ भ्याउनुहुन्छ भने एकछिन बस्नु, सबैलाई म जिको सोखाइ चाहिँ सिकाउँछु। जान्नेले पर्दै परेन। अब यमन सानलाई आउँछ, चक्र सानलाई आउँछ, ज्ञानेन्द्र सान पनि पहिला जोइन हुनुभएको छ, हाम्रो विधान सान यहाँ थोरै मात्रै हुनुहुन्छ कि नजान्ने, उहाँहरूलाई म जिको सोखाइको स्याम्पल दिन्छु। अनि भोलि एकचोटि बिहान हेरिदिन्छु 8 बजे, हाम्रो 8:30देखि ओरिएन्टेसन हुन्छ, 8:30भन्दा अगाडि तपाईँहरूको हेरी चेक गरिदिएर म चाहिँ अनि घोक्नुहोस् 2 दिनमा, शनिबार आइतबारमा घोक्नुहुन्छ, अनि सोमबार र मङ्गलबार फेरि 2 दिन प्र्याक्टिस गराउँछु, त्यस पछाडि इन्टरभ्यू दिने, अरू इङ्ग्लिसमा हुन्छ। त्यसो गर्दा
हुन्छ म्याम। त्यो एउटा कुरा सोध्नु थियो, त्यो जापानकै मान्छेले इन्टरभ्यू लिने हो कि यहाँको आइमाईको सरहरूले लिने हो?
जापानकै मान्छेले, माएदा कम्पनीकै मान्छेले चाहिँ इन्टरभ्यू लिनुहुन्छ। सायद साइटको मान्छे पनि आउनुहुन्छ होला, कस्तो कस्तो साइट हुन्छ, अनि त्यहाँको ओनर पनि आउनुहुन्छ होला, अथवा जो रेस्पोन्सिबल व्यक्ति उहाँ पनि आउनुहुन्छ। अनि हजुरहरूको एन्सरलाई ट्रान्सलेट गरिदिनुपर्छ जापानिजमा, उहाँहरूको जापानिज क्वेसनलाई हजुरहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनु। त्यसको लागि यहाँबाट पनि आइम्याकबाट पनि बस्नुहुन्छ, जापानबाट पनि जसले तान्तो गरिरहनु भएको छ उहाँ पनि बस्नुहुन्छ।
ए हुन्छ म्याम, हुन्छ हुन्छ।
हस् ल, एकैछिन जो फर्स्ट टाइम जोइन हुनुभएको छ उहाँहरू चाहिँ एकछिन यहीँ बस्नुहोस् है। हजुर चक्रसान भन्नु त।
म्याम अब लिँदा हुन्छ त्यसबाट?
अनिल सान त लिँदा हुन्छ, तपाईँलाई आउँछ।
हस्, thank you ma'am.
हस्, welcome. अरू को कसलाई?
म्याम अनि के अरे, हजुर म्याम, अनि यो के क्लासमा पनि हाम्रो के विकली 5 डे मात्र हुने हो कि कस्तो हुन्छ?
क्लास के हुन्छ सर? क्लास 5 दिन कि 7-6 दिन हुन्छ क्लास?
क्लास त्यही त छ त्यसमा चाहिँ।
क्लास 5 दिन कि 6 दिन, त्यो पनि एकचोटि कुरा गर्छु है। 5 दिन त स्योर हुन्छ, अब 6 दिन नै गर्नु पर्ला कि जस्तो लाग्छ मलाई, टाइम धेरै नभएको हिसाबले। एकचोटि म
2 महिनामा सक्नको लागि त।
सकेसम्म 6 दिन गर्ने किसिमले सोचौँ है।
अनि अर्को एउटा यो हाम्रो
अनि के फिजिकल हुने हो कि फिजिकल क्लास हुने?
ए अब यो कुरा चाहिँ यस्तो छ है, जस्तो यहाँ को कसले फिजिकल क्लास लिन सक्नुहुन्छ, जस्तो कि काठमाडौँको ब्रान्चमा यहाँ हाम्रोमा चाहिँ सब फिजिकल हुन्छ है। अनि यहीँबाट हाम्रो पोखरा र इटहरीमा अहिले ब्रान्च खोलेको छ, त्यो दुई ठाउँमा भेला हुने स्टुडेन्टहरूलाई चाहिँ हामी अनलाइन गर्छौँ, एकैचोटि हुन्छ, यहाँसँगै अरू ठाउँमा पनि हुन्छ, बुझ्नुभयो नि। त्यही भएर यहाँ काठमाडौँमा आउन सक्नेहरूले चाहिँ कि काठमाडौँमै आएर यहीँ फिजिकल्ली नै 8 घन्टा बसेर क्लास लिनुहोस्, अनि इटहरीको नजिक हुने र पोखराको नजिक हुने चाहिँ त्यहाँ ब्रान्चमा जाने हो, त्यसरी हुन्छ। एउटा कुरा हेर्नुहोस्, तपाईँहरू 6 महिनाभित्रमा चाहिँ तपाईँको सिओई एप्लिकेसन हुन्छ। अहिले नर्मली बसिराख्नु भएको छ, 1 वर्ष नभइकन तपाईँहरू जापान गइसक्नुहुन्छ यति राम्रो कम्पनीमा, वर्कर पनि आफूले चुज गरेर। अनि यहाँ धेरै पनि हुनुहुन्न, 10 जना 15 जनाको ट्रेनिङ भयो भने 10 जनाको सिओई आउनु भनेको, सिओई उसले लिनु प्रत्येक साल भनेको यो चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। अहिले 6 महिना लामो जस्तो लाग्छ, तर इन्टरभ्यू दिँदै जाँदाखेरि नर्मल्ली आइम्याकबाट जाँदा पनि त्यति लाग्छ। तपाईँहरूको यति मात्रै हो, कहाँ कहाँ जब गरिरहनु भएको छ होला, त्यसको लागि टाइम हुँदैन, यति मात्रै हो। नत्र भए अब 6 महिना टाइम दिनुहोस् न आफ्नो करियरलाई, यत्रो वर्ष पढाइलाई दिनुभयो।
अनि यो सिलेक्सन यही इन्टरभ्यूबाट हुने हो कि फेरि पछाडि अर्को उयो के हुन्छ?
म्याम हजुर, अनि अर्को कुरा।
पालो गरेर भन्नु त हजुर।
हेलो। अनि सिलेक्सन भनेको यही इन्टरभ्यूबाट मात्रै हुने हो कि फेरि अर्को पनि हुन्छ केही इक्जाम सिक्जामहरू, केही इन्टरभ्यूहरू?
अब यो अहिलेलाई 21 तारिकको इन्टरभ्यू भनेको तपाईँहरूको कसलाई चाहिँ हामी पढाउन सक्ने रहेछौँ, तपाईँलाई यसो नर्मल्ली हेर्ने हो कि तपाईँहरूको सर्टिफिकेट, तपाईँहरूको चाहिँ डेडिकेसन कस्तो छ, डेडिकेसन मात्रै हेर्ने हो यो इन्टरभ्यूले चाहिँ। अनि उहाँलाई ठिक छ नि त, उहाँलाई चाहिँ अब पढाउँ, पढाएर लैजाउँ, माएदा केन्सेचीमा म ल्याउन सक्छु भन्ने मेम्बरहरूलाई मात्रै छान्ने हो कि उहाँहरूले अहिलेलाई चाहिँ पढाउनको लागि सेलेक्सन गर्ने हो है। अनि त्यस पछाडि भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेजमा भर पर्ने भयो। अहिले पढाउनलाई सेलेक्सन गर्नु भनेको नै 100% अब तपाईँ जापान जानुहुन्छ भन्ने मेन्टालिटी नै हो। अब पछि पछि इभ्यालुएसन त हुन्छ, तपाईँहरूको इभ्यालुएसन नगरी त तपाईँहरूलाई पनि कस्तो भइरहेछ थाहा हुँदैन, हामीलाई पनि तपाईँहरूको कस्तो प्रोग्रेस भइरहेछ थाहा हुँदैन। कम्पनीले पनि 2-2 महिनाको हामी आफै रिक्वेस्ट गरेर भए पनि तपाईँहरूको इभ्यालुएसन चाहिँ गर्न लाउँछौँ। त्यो इन्टरभ्यू भन्दा पनि इभ्यालुएसन हुन्छ यहाँ पछाडि चाहिँ।
म्याम अनि अर्को कुरा।
हजुर।
म्याम के अरे, अब जस्तै 10 जनाको लागि इन्टरभ्यू लिने भन्ने कुरा गर्नुभयो माइदाले होइन? अनि जस्तै 10 जना त पहिला पुरानोहरू नै हुनुहुन्छ होला, पुरानो पढेको जापानिज जानेकोहरू हुनुहुन्छ होला। जस्तै हामी नयाँको केसमा चाहिँ कस्तो हुन्छ म्याम? जस्तै अब 10 जनाभित्र परेन अथवा 20 जनाभित्र परेन, पर्छ कि नै, त्यो कस्तो के छ म्याम? कतिजना जति हुनुहुन्छ नयाँ, पुरानो नयाँ कतिजना हुनुहुन्छ?
यस्तो छ, माएदा केन्सेत्सुमा हाम्रो पहिलेदेखि विभिन्न ब्रान्चमा आइम्याकबाट इन्जिनियरहरू गइरहनु भएको छ। तर योचोटि चाहिँ माएदा केन्सेत्सु, अब अघि सरले भन्नुभयो नि त, उहाँहरूलाई लगेर काम सिकाउने मात्रै होइन कि ल्याङ्ग्वेज पनि सिकाउनु थाल्नु पर्यो कि उहाँहरूको एक्स्ट्रा मेन पावर खर्च भयो है। त्यही भएर अहिले माएदा केन्सेत्सुले के गर्न खोजेको भने मैले चाहिँ नेपालमै राखेँ, उहाँ लगेर 2,20,000 स्यालेरी दिएर चाहिँ उहाँलाई निहोङ्गो पढाउनु भन्दा बरु सर्टेन चाहिँ चार्ज आफूले पैसा दिएर नेपालमै ल्याङ्ग्वेज पढाएर आयो भने त आफ्नै देशबाट पढिसकेर आउँछन्, अनि हामीलाई चाहिँ सिधै टेक्निक सिकाउने भन्ने हिसाबले उहाँहरूले यो लगानी गर्न खोज्नु भएको हो है। त्यही भएर उहाँहरूले चाहिँ हाम्रो यहाँ पढिराखेको मेम्बर भन्दा पनि आफैले एउटा फुलाउन आँट्नु भएको हो कि तपाईँलाई आफैले प्रोडक्सन गर्न आँट्नु भएको भने पनि हुन्छ। आफैले ट्रेनिङ दिने अनि टेक्निकल कुराहरू पनि सायद सिकाउनुहुन्छ होला होइन। यो सबै गरेर चाहिँ एकैचोटि काममा लाने उहाँहरूको उद्देश्य हो। नभए त पहिल्यै हाम्रोमा N4 पढिसक्नु भएको धेरैजना हुनुहुन्छ, ठ्याक्क 10 जना पारेर हामी दिइहाल्थ्यौँ नि। तर माएदा केन्सेत्सुले चाहिँ आफैले आफ्नो रिक्वायरमेन्ट अनुसारको कोर्स पढाएर तपाईँहरूलाई लाने उद्देश्य सोच राख्नु भएको हो कि।
हजुर हजुर, जस्तै अब पर्सि माएदाको इन्टरभ्यूमा बस्ने सबैजना फ्रेसर हुनुहुन्छ कि पहिला नै पढेकोहरू हुनुहुन्छ कि? जस्तै अब मेरो त म त फ्रेसर भएँ नि त, जस्तै मेरो चान्स चाहिँ त्यो भित्र पर्ने कतिको हुन्छ? पहिलाकै टन्नै हुनुहुन्छ भने त अब हामी त परेन, त्यसो कस्तो के हुन्छ म्याम त्यसको?
यहाँ सबैजनाको चान्स बराबरै छ है। अहिले हामीलाई अझ मान्छे पुगेकै छैन भनेपछि विधानजी तपाईँले इन्टरभ्यू दिँदाखेरि अलिकति म चाहिँ साँच्चीकै इन्ट्रेस्टेड छु, जापानमा गएर टेक्नोलोजी सिक्नको लागि इन्ट्रेस्टेड छु, काम गर्नको लागि इन्ट्रेस्टेड छु, जापानिज भाषा पढ्न इन्ट्रेस्टेड छु भनेर कुनै क्वेसनमा एउटा त्यो खालको चाहिँ डेडिकेसन देखाउनु भयो भने पास। तपाईँलाई अब पढाउनको लागि गर्ने सेलेक्सन हो क्या यो चाहिँ। त्यही भएर तपाईँ अलरेडी पढि नसकेको भए पनि प्रब्लम छैन। जिको सोकाइ भन्छ सेल्फ इन्ट्रोडक्सन त अब म सिकाउँछु तपाईँहरूलाई, तपाईँ चाहिँ एकछिन बस्नुहोस्, अहिले लिभ नगर्नुहोस् नयाँ भएकोले। चक्रसान पनि म सबै थोक छोडेर अब पढ्छु भनेर आउनु भएको छ है।
अनि हजुर म्याम, म एउटा कुरा सोधिरहेको थिएँ म्याम हजुरलाई यो बारे। अब मैले के सोचिरहेको थिएँ भन्दाखेरि म्याम, अब अरू केही नगरेर यतै गर्ने, अब यतै चाहिँ नै जाने भनेर सोचिरहेको थिएँ। अब यसमा मेरो भने मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि त्यो 10 जनामा सिलेक्ट भइएन भने पनि यो पढाउनेवाला हुन्छ नि, पर्सि कतिलाई क्लास पढाउनेवाला, त्यो भइएन भने पनि त्यो 8 आवरवाला क्लास मिल्छ भने चाहिँ म चाहिँ लग्छु म्याम।
भेरी गुड, तपाईँ जस्तै मान्छे चाहिएको माएदा केन्सेत्सुलाई के।
म यत्तिकै बसी पनि रहेको छु होइन, म उता जान नै उतै नै खोजेको हो।
हो, यति सोच्नु भएको छ भने तपाईँले 6 महिनामा N3 pass गर्नुहुन्छ, सिधै सिओई एप्लाई हुन्छ, चिन्ता नगर्नुहोस्।
अनि त्यही भएर।
मलाई तपाईँको जस्तै डेडिकेसन चाहियो।
ओके, चक्रजीलाई चाहिँ सकेसम्म हामी सेलेक्ट गराउँछौँ। तपाईँले त्यति भन्नुभएको एकदमै खुसी लाग्यो हामीलाई है। सकेसम्म तपाईँलाई चाहिँ हामी हाम्रो प्रायोरिटी लिस्टमा चाहिँ पार्छौँ। Thank you.
फेरि अरूले फेरि होइन नभन्नु होला, त्यही खालको डेडिकेसन देखाइदिनु।
हजुर म्याम, अनि अर्को एउटा कुरा है। हजुर हजुर, डेडिकेसन त अब मेरो पनि त्यस्तै हो। अब जस्तै फेरि मेरो चाहिँ एज भनेको अहिले 27 रनिङ छ, अनि फेरि 27 बिलोको मात्रै कुरा आएको थियो नि त अस्ति म्याम। अनि त्यो भएपछि फेरि अब भयो भने यही पालि मात्रै हो, नभए हुन्न। अनि मलाई चाहिँ जसरी भए नि गर्नु नै छ, हुनु नै छ। अब म फेरि काठमाडौँमै हुन्छु, यहाँ बानेश्वरमा हो। अनि म फिजिकल नै क्लास लिने हो लिन चाहिँ। अनि अहिलेको लागि चाहिँ नि फेरि एकदम फ्रेसर, फेरि अब केही थाहै छैन। अनि पर्सि इन्टरभ्यू नजिकिँदैछ, अनि केही थाहै छैन मलाई चाहिँ, अनि त्यसको बारेमा हो।
ल, मैले अघि भने विधानजीलाई चाहिँ एउटा सेल्फ इन्ट्रोडक्सन सिकाउँछु, 2 दिनमा घोक्न सक्नुहुन्छ होला, 5-7वटा लाइन हुन्छ, त्यसलाई घोक्नुहोस्। अरू सबै इङ्ग्लिसमा एन्सर हुन्छ। इङ्ग्लिसमा एन्सर के के दिने भन्ने कुरा पनि, कुन क्वेसनको एन्सर कसरी दिने भन्ने कुरा पनि मैले भनिसकेँ, म सिकाउँछु। तपाईँहरूलाई इङ्ग्लिसमा दिनुपर्दा समस्या हुँदैन। तपाईँको पनि डेडिकेसन राम्रो छ। भोलि इन्टरभ्यूको एकचोटि 21 तारिकमा इन्टरभ्यू दिएर हेर्नुहोस्। अफकोर्स सब, अनि एजले केही म्याटर गर्दैन अहिलेलाई यो कम्पनीलाई है त, चिन्ता नगर्नुहोस् यसको बारेमा चाहिँ। ओके, विधानजीको भयो होला सायद।
हजुर हजुर, त्यही त अब अलि अझ पछाडि भयो भने अब एज उस हुँदै जान्छ, अलि चान्स हुन्न। अनि त्यही भएर यही पालि जसरी भए पनि अब क्लास फिजिकलै लिने हो भनेर नि।
हुन्छ हुन्छ, फिजिकल क्लास लिनुहोस्।
अस्ति म उता उसमा पनि आएको थिएँ, अस्ति अफिसमा पनि भिजिट गरेको थिएँ मैले।
अफिस पनि आउनुभएको थियो होला।
हजुर हजुर।
हजुरलाई ओरिएन्टेसनदेखि नै मैले नोटिस गरिरहेको छु, एकदम इन्ट्रेस्टेड भन्नुभएको छ। हजुरलाई पनि welcome. 21 तारिकको इन्टरभ्यू दिने, म सिकाउने कुराहरू सिकाउँछु, त्यस पछाडि ठिकै हुन्छ है।
हुन्छ म्याम, हुन्छ।
यमनजीको के छ? यमनजी पढ्दै पनि हुनुहुन्छ होइन? यमन सान क्लास लिँदै हुनुहुन्छ नि? तपाईँको माइक म्युट छ।
हजुर म्याम, पढ्दैछु, 6 to 7 class पढ्दैछु। शङ्ख सरले पढाउनुहुन्छ।
ए, अलरेडी पढ्दै हुनुहुन्छ?
हजुर।
ए ओके ओके, ठिक छ। नयाँ हो, फ्रेसर नै हो नि त। कसैको केही क्वेसन छ भने सोध्नुहोस्, नभए अब लगभग टाइम नै पनि भइसकेछ। तपाईँहरूले चाहिँ सबैले त्यो ग्रुपमा 21 तारिकको इन्टरभ्यूको लागि इन्ट्रेस्टेड भनेर चाहिँ त्यहाँ मेसेज गर्नु होला है त। अनि नयाँले चाहिँ लिभ नगर्नुहोस् है एकछिन। मधु जोशी, रिकेश लाओजु, लभलेस सान त पहिला आउनुभएको जस्तो लाग्छ, प्रशान्तजी, तपाईँहरू नयाँ हुनुहुन्छ, एकछिन यही ग्रुपमा बस्नुहोस्।
म चाहिँ लिभ गर्छु है म्याम।
हुन्छ हुन्छ।
Thank you.
हुन्छ म्याम, मैले नि लिभ गरेँ।
ल त म्याम, म त
जिको सोकाइ आउने जतिले चाहिँ लिभ गर्नुहोस्, नआउने जति बस्नुहोस्।
ल त म्याम, म लिभ गर्छु है।
हस्, अरिगातो गोजाइमासु।
म्याम, मैले हजुरको एउटा चाहिँ क्लास लगेको थिएँ इन्ट्रोडक्सनको, त्यो चाहिँ मलाई आउँछ।
आउँछ? अनि तपाईँको त्यो मैले चेक गरिदिएँ?
हजुर, चेक गर्नुभएको थियो, मैले हजुरलाई मेलबाट पठाएको थिएँ।
ए, त्यसो चेक गरेँ भने यो घोक्नु भनेको छ नि मैले, होइन?
मैले
ओके, त्यसलाई घोक्नुहोस्। ए ओके, त्यो सुनाउनुहोस् है 3:30 को क्लासमा आएर।
ए हुन्छ म्याम।
हस् मधुजी, thank you so much. हस्, रिकेश सानले पनि जोइन गरे जस्तो लाग्छ मलाई पहिले एकचोटि। हो
म पनि लिभ गर्छु नि त है।
हुन्छ हुन्छ,
thank you so much. हस् हस्, thank you.
अरिगातो गोजाइमासु।
はい、どうも失礼します。
Ma'am म नि जोइन गर्छु म्याम, म 3:30 को क्लास अहिलेसम्म जोइनै गरेको छैन।
तपाईँसँग मेरो काहीँ त कुरा भएको थियो हुन चाहिँ है, एकैछिन तपाईँ बस्नुहोस्, यहीँ बस्नुहोस्।
हाम्रो आइमेकमा पनि भेट भएको हो म्याम।
ए त्यही हो कुरा भएको होला। ज्ञानेन्द्र सान एकछिन तपाईँ स्टेडियम होइन, एकछिन बस्नुहोस् ल। रिकेश सान, रिकेश लाओज्यू, हजुर पहिले बस्नु भएको थियो नि होइन? के अरे इन्टरभ्यू प्रिपरेसन क्लासमा बस्नु भएको थियो? छैन? माइक म्युट छ क्यार, तपाईँलाई म जिको सोकाइ पठाइदिएँ है, अनि घोक्ने है त।
के अरे म्याम, त्यो अहिले त्यो जिको सेखाइ कि के भन्ने अहिले पठाउन मिल्छ भने अहिले पठाइदिइराख्नुहोस् न है, यसो हेर्न पनि हुन्छ अनि तयारी गर्न।
पठाउन आँट्दैछु म है। अनि अहिले तपाईँहरूले चाहिँ यसलाई चाहिँ आफूले एडिट गरेर मलाई अहिले 3:30 को क्लासमा जोइन गर्नुहोस्। त्यसो गर्नुभयो भने म अहिले आजै चेक गरिदिन्छु, भोलि किनभने ओरिएन्टेसन हुन्छ, अलिक भ्याउँदैन जस्तो लाग्यो मलाई।
टेम्प्लेट हो त्यसो।
ए एकछिन है त, यो मैले रेकर्ड गरिरहेको थिएँ।